तपाईँले अघि पेसा भन्नुभयो, म त यहीँ स्क्रिनमा हेरेर भन्नुभयो होला भने किताब हेरेर भन्नुभएको छ होइन।
हजुर।
जुना राईजी धेरै पछि देखा पर्नुभयो, सन्चै हुनुहुन्छ जुनाजी? ल, पेसालाई के भन्छ त? छिगप।
छिगप।
छिगप भनेको पेसा, पेसालाई चाहिँ छिगप भन्छ है त।
हजुर।
विभिन्न पेसा सम्बन्धी मिनिङहरू छ यहाँ है। यो एकदमै इम्पोर्टेन्ट पनि छ, एकदमै इम्पोर्टेन्ट पनि छ है। यो पेसा सम्बन्धी मिनिङहरू इम्पोर्टेन्ट पनि छ। खासु हामीले पढिसकेका मिनिङहरू आयो भने रिपिट हुन्छ नि है। अगाडि हामीले जति मिहिनेत गरेका छौँ नि, अगाडिपट्टि पढेका छौँ नि, सुरुमा रुलहरू पढ्ने बेलामा हामीले मिनिङहरू, त्यो मिनिङहरू रिभिजन हुनसक्छ होइन टपिक्स वाइजमा पनि।
हजुर।
भोलि बुकमा गएर पनि रिभिजन हुन्छ। रिभिजन भएको छ भने के भयो, हामीलाई प्लस पोइन्ट भयो होइन। हामीले अरू मिनिङ याद गर्ने, त्यो टाइममै अरू मिनिङ याद गर्न पायौँ, फेरि हामीलाई त्यो रिभिजन पनि भयो है। त्यस कारणले गर्दा खासु भनेको गायक वा गायिका है।
गायक अथवा गायिका। हजुर।
गायक वा गायिका यो पनि हामीले पहिले पढिसकेको कुरो होला होइन।
पढिसकेको छ सर।
खानोसा
खानुसा भने नर्स।
नर्स, खेङछालग्वान
खेङछलग्वान भनेको प्रहरी जवान रहेछ।
प्रहरी जवान, खोङमुवन
खङमुवन भनेको सरकारी कर्मचारी।
सरकारी कर्मचारी, ख्योसु वा ख्योसा
प्रोफेसर।
प्रोफेसर,
यो पनि पढिसकेको।
खुनिन
कुन कुनिन सैनिक।
सैनिकलाई खुनिन भन्छ है त, सैनिक। त्यस्तै खिसा वा उन्जन घिसा,
उन्जनगिसा सवारी चालक। खिसा र उन्जनगिसा।
उन्जन हादा भनेको सवारी हाँक्नु होइन, चलाउनु है। उन्जन हादा भनेको सवारी चलाउनु हो, त्यसैको उन्जन घिसा है। उन्जन घिसा पनि भन्ने गर्छ, घिसा खिसा पनि भन्छ होइन ड्राइभरलाई।
खिसुल्चा।
अनि खिसुल्चा
खिसुल्चा भनेको प्राविधिक।
प्राविधिक सम्बन्धी काम गर्ने। अनि पत्रकारलाई के भन्छ?
खिजा। खिजा।
खिजा भने पत्रकार है, खिजा भने पत्रकार। त्यस्तै श्रमिकलाई चाहिँ
नोदोङजा नोदोङजा।
नोदोङसा।
नोदोङ्जा,
नोदोङजा।
नोदोङ्जा है।
नोदोङजा।
अनि किसानलाई चाहिँ
दोङबु होइन होइन,
नोङबु,
नङबु।
नोङबु।
नोङबु। अनि मोक्सु भनेको
सिकर्मी।
सिकर्मी।
सिकर्मी, सिकर्मी भनेको के हो? काठो काम गर्ने होइन।
डक्टर्मी सिकर्मी भनेको चाहिँ दुई होला।
मियोङ।
मियोङसा,
मियङसा।
सौन्दर्यकर्मी ब्युटी पार्लर के हो?
मियोङसा, मियोङसीलाई हामीले पढाएको थियौँ हो,
मियोङ योङसी।
मियोङसील पढाएको छैन हामीले।
मियोङसी मियोङसी मियोङसी। मियोङ।
मियोङसा भनेको सौन्दर्यकर्मी अथवा ब्युटिसियन होइन, ब्युटिसियन वा सौन्दर्यकर्मीलाई चाहिँ मियोङसा भनिन्छ है त।
फेहु फेउ।
मियोङसा। फेउ भनेको
कलाकार।
कलाकार।
कलाकार। अनि फ्यानोसा भनेको
अनुसा।
वकिल
वकिल।
वकिल। खानोसा भनेको नर्स, फेनोसा भनेको वकिल है त।
सावका।
सापका,
साबका।
सापका भने व्यापारी है।
सन्सेङनिम।
सन्चेङनिम त पढेकै होला होइन।
लडी।
पढिसकेको छु।
सन्चेङनिम भनेको शिक्षक,
सन्सु पनि पढिसकेँ।
शिक्षक चाहिँ पढिसक्यो होला सर है।
पढिसक्यो होला।
सन्सु नि पढिसकेँ सर, सन्सु पनि।
सन्सु खेलाडी, सन्सु पनि पढिसक्यो।
सन्सु पनि पढिसक्यो।
सोबाङग्वान वा सोबाङसु भनेको चाहिँ अग्नि
यो पढेको
अग्नि
नियन्त्रण,
अग्नि नियन्त्रण।
नियन्त्रण।
आगो नियन्त्रण गर्ने, जुन दमकल चलाउने, दमकलसँग हिँड्ने व्यक्तिहरू हैन।
सुङ सुङमुवन
सुङमुवन
सिङमुवन भनेको परिचालिका।
परिचालिका।
परिचालिका, यो एयर होस्टेजहरू भन्छ हैन, क्र्यू भन्छ नि हैन। परिचालिकाहरू अब ट्रेनमा भएको अथवा प्लेनमा हुनेहरूलाई चाहिँ सुङमुवन भन्छ है त।
अबु भनेको फिसर,
अबु भनेको
अबु भनेको फिसर, फिसर भनेको के हो?
फिसर, माछा मार्ने के।
ए यस
सर माछा मार्नेलाई अर्को के नाक्सी कि के नि भन्छ सर?
नाक्सी भनेको त माछा मार्नु चाहिँ भयो,
ए
बल्छी खेल्नु है। अनि कुकलाई के भन्छ त?
कुकलाई
युरिसा अथवा सोरिसा, जोरी
योरिसा,
योरिसा कि के हिजो अस्ति पढाए जस्तो लागेको थियो सर।
छोरिसा, छोरिसा,
योरिसा र छोरिसा,
छोरिसा,
अस्ति हजुरले भन्नुभएको थियो है यो।
होला सायद हैन। योरिसा छोरिसा, योरी हादा छोरी हादा पनि भन्छ है कुकिङ गर्नुलाई हैन,
हो हजुरले भन्नुभएको थियो योरी आधा भन्नुभएको थियो।
योरी हादा। अनि डाक्टर विसा पढिसक्यो होइन त।
उइजा उइसा पढिसकेको सर।
पसले
यो पनि पढेको होला।
खमन।
मन
छौँ
अनि छोजोङसा
छो
छोजुङसा
पाइलट।
पाइलट
अनि छुबु भनेको
गृहिणी
गृहिणी।
पढिसक्नु भएको छ। अनि हाक्सेङ भनेको
हाङसेङ
यो नि पढिसके विद्यार्थी।
पढिसकेको छ विद्यार्थी है। अनि वेसावन भनेको चाहिँ कम्पनीका कामदार अथवा निजी संस्थानका प्राइभेट कम्पनीहरूका कामदारहरूलाई चाहिँ वेसावन भन्छ भने सरकारी कामदारलाई के भन्छ रे? सरकारी कर्मचारीलाई खोङमुवन,
सरकारी खोमवान,
कम्पनी मात्रै भन्नु पर्यो भने वेसा भन्ने सर।
खोङमुवन भन्छ। हजुर, वेसा भन्दा कम्पनी हुन्छ है,
खोमवान भन्नुभएको छ सरकारी।
खोङमुवन
वेसा।
वेसा भनेको कम्पनी। ल यो चाहिँ भोलिलाई भयो मिनिङ है त। यो मिनिङ कहिलेसम्मलाई भयो? भोलिसम्मलाई भयो है।
हजुर
भोलिसम्मलाई
अब पर्सिलाई चाहियो कि चाहिएन?
चाहियो सर।
चाहियो सर।
चाहियो। होली को को खेल्ने को को नखेल्ने? होली खेले पनि मिनिङ याद
म त
म त खेल्दिनँ सर।
गर्नु पर्यो।
नखेल्ने, मलाई एलर्जी छ सर।
म नि नखेल्ने।
ल म चाहिँ पर्सि र निकोर्सी 2 दिनको लागि यो 11सम्मको है। 11मा त फेरि टन्नै छ, 11सम्म त टन्नै छ फेरि हैन। ल यसमा पनि हामीले धेरै पढेकाहरू पनि आउँछन् है। 11सम्मको हामीले होलीभरिमा 11सम्मको सकौँ है त मिनिङ,
हुन्छ
11सम्मको सर
11सम्मको सक्ने,
हुन्छ 3 दिन कि कति दिन हो?
क्लियर हुन्छ सर, 11सम्म त।
11सम्मलाई क्लियर पारौँ है त।
Okay sir.
ल महत्त्वपूर्ण स्थानहरू प्लेसहरू भनेको छ है। यसमा पनि हामीले धेरै पढेका ठाउँहरू आउँछन्, पढिसकेकाहरू अगाडि मिनिङमा पढिसकेको अनि दोहोरिन्छ, दोहोरिन सक्छ होइन। त्यस्ताहरूलाई हामीलाई के भयो त? प्लस पोइन्ट भयो होइन। छुङ्योहान छाङ्सो भनेको महत्त्वपूर्ण स्थान भनेको है। छुङ्यो हादा भनेको महत्त्वपूर्ण हुनु, छुङ्योहान भनेको महत्त्वपूर्ण स्थान है। छुङ्योहान सबैजना ट्याप ट्याप गरिदिनु होला है त, सबैजना ट्याप ट्याप गरिदिनु होला ल, लाइभलाई सेयर पनि गरिदिनु होला। अनि यगी भनेको अघि छगी, हामीले पढिसकेको मिनिङ होइन त।
यहाँ त्यहाँ
यगी भने यहाँ,
छ कि छ कि
छगी भने त्यहाँ र खगी भने ऊ त्यहाँ है,
खगी भने त्यहाँ, खगी भने त्यहाँ, यागी भने यहाँ, छगी भने ऊ त्यहाँ।
ऊ त्यहाँ। अनि खागे भनेको
पसल।
पसल, पसललाई
सर त्यो मेजम कि मिजम भन्ने नि पसल होइन सर, मेजम भन्छ के अघि?
हो खागे भनेको नि पसल हो, मेजम भनेको नि स्टोर जस्तो होइन, सानोतिनो पसलहरूलाई मेजम पनि भन्छ होइन।
ए, त्यो मैले पसलमा त्यो मेजम भनेको कसरी आएको थिएँ कि।
बिक्री केन्द्र, मेजम भनेको बिक्री केन्द्र भनेको जस्तो कि पसल भनेको बिक्री केन्द्र, खागे भनेको चाहिँ पसल हुन्छ होइन। फान्मे भन्छ नि त, मेजम बिक्री केन्द्र। अलिअलिको फरक छ, भन्न खोज्ने कुरो एउटै होइन, खागे र मेजम सिक्छ। अर्को छ यहाँ हेर्नु त, खेरोन सिक्चाङ,
खेरोन सिक छाङ चाङ जाङ।
विवाह स्थल।
सिक्चाङ भन्नु पर्यो हैन, खेरोन सिक्चाङ।
खेरोन
अब यो खेरोन भनेको
विवाह।
भनेको
विवाह, अनि यो खेरोन सिक भन्यो भने चाहिँ विवाह उत्सव भने जस्तो हुन्छ है। खेरोन मात्रै भन्दाखेरि खेरोन हादा भनेको विवाह गर्नु, खेरोन भनेको विवाह उत्सव भने जस्तो, खेरोन सिक मात्रै भन्यो भने विवाह उत्सव भने जस्तो हुन्छ नि। खेरोन सिकचाङ यही छाङ्सोबाट आएको चाङ हो होइन। अनि खेरोन सिकचाङ भनेको चाहिँ विवाह स्थल है। अनि ख्यङछाल भनेको के हो त?
ख्याङछालसा।
प्रहरी।
प्रहरी।
ख्यङछाल भनेको प्रहरी, ख्यङछाल स भनेको चाहिँ प्रहरी कार्यालय है। खोङवन भनेको
खोङवन भनेको पार्क रहेछ।
पार्क, अनि खोङजाङ भनेको
पार्क।
कारखाना।
कारखाना। अनि विमानस्थललाई के भन्छ?
खोङहाङ।
खोङाङ।
खोङहाङ, खोङहाङ है। त्यसपछि चर्चलाई चाहिँ के भन्छ त?
ग्योवी।
ख्योहे,
ग्योवे।
ख्योहे।
चर्च।
अनि खुछङ भनेको चाहिँ
जिल्ला कार्यालय।
गुछाङ। खुछाङ।
खुछङ
जिल्ला कार्यालय।
जिल्ला कार्यालय, अञ्चल कार्यालय, एउटा सरकारी कार्यालय होइन।
नो नोरे बाङ।
नोरेबाङ भनेको
नोरेबाङ।
गीत गाउने कोठा।
गीत गाउने कोठा नोरेबाङ।
गीत गाउने कोठा। नोरे भनेको
गीत।
बाङ भनेको
गीत गाउने।
कोठा।
फाङबाट आयो नि त, फाङ भनेको कोठा होइन त।
हो।
नोरेबाङ, नोरे हादा भनेको गीत गाउनु है त।
स्टुडियो।
नोरे हादा वा नोरे रुल हादा भनेको गीत गाउनु, नोरे भनेको गीत र बाङ भनेको कोठा। यसरी चाहिँ हामीले मिङमा एकैचोटि अरूहरूलाई पनि तान्दै गर्ने अलिअलि होइन। नोरे भनेको गीत रहेछ, बाङ भनेको कोठा, नोरेमा हादा लगाइदियो भने नोरे हादा भने गीत गाउनु होइन।
थेसागवान।
हो सर।
थेसागवान।
थेसा थेसा ख्वान।
थेसागवान।
थेसाग्वान राजदूतावास भनेको,
थेसागवान।
राजदूत।
राजदूतावास भनेको के हो थाहा छ?
थाहा छैन मलाई त त्यो त।
दूतावास भनेको एमबिसी।
एम्बेसी है। अनि फेरि थोसग्वान भनेको चाहिँ
लाइब्रेरी।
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 थोछङ।
थोचाङ।
थोछङ भनेको थोछङ खुछङ छ नि यहाँ, खुछङ अर्को अहिले सिछङ पनि आउला। यो भनेको यो त्यहाँको सरकारी कार्यालय के, हाम्रो अञ्चल कार्यालय अहिले के भन्छ यो नगर कार्यालय, नगरपालिका कार्यालय होइन, अनि त्यसपछि प्रादेशिक कार्यालय भन्ने हुन्छ नि, त्यस्तै जो सरकारी अफिसहरू हो होइन त्यहाँको। यो छङ आयो, थोछङ खुछङ है। माथु भनेको
माथु।
माठ।
माठ, माठलाई माथु भन्छ, यो पनि पढिसक्यो होला।
मार्ट। माथु।
माथु भने माठ।
ए अघि मियोङसा भनेको ब्युटिसियन भनेको थियो भने मियोङसिल भनेको
मियोङसिल। Beauty parlour.
Beauty parlour. कति छिटो याद भयो होइन?
मियोङसा मियोङसिल।
कतिको धाउनुहुन्छ?
ब्युटी पार्लर त जानुपर्छ सर।
जानुपर्छ, नगएर कसरी चल्छ होइन? चल्दैन चल्दैन, जानु नै पर्छ। तपाईँले पनि कसैले मैले जस्तै तपाईँले सोद्धाखेरि तपाईँले पनि भन्नुपर्छ, सर तपाईँ के अरे सैलुन कतिको जानुहुन्छ भनेर सोध्यो भने जवाब भइहाल्छ होइन, त्यतिकै होइन।
डिपार्टमेन्ट।
ल फेक्वाचम हामीले पढिसकेका छौँ है।
बेखाछौँ।
फेक्वाजम
फेक।
त्यो क्वाचम भनेको
백화점।
Department store
department
Department store.
हामीले मिङमा पढिसकेका छौँ है।
पढिसकेको थियो। त्यो क्वाचम भनेको।
फसु भनेको के हो?
फसु भनेको बस।
बस। छङ्रुजाङ भनेको बिसाउने होइन।
फसु।
फसु छङ्रुजाङ भनेको चाहिँ बस बिसाउने।
फसु।
फसु छङ्रुजाङ भनेको बस बिसाउने।
फसु। सुथ।
त्यस्तै फसु टर्मिनल भनेको चाहिँ बस टर्मिनल अथवा बस पार्क होइन, बस टर्मिनल अथवा बस पार्क है त,
बस पार्क।
사무실.
बस टर्मिनल अथवा बस पार्क।
보건소.
दुइटैमा के फरक छ र?
हजुर
बस पार्क र बस बिसाउने उस्तै उस्तै होइन र?
होइन, बस पार्क भनेको बसको स्टेसन भयो, गएर त्यहाँबाट मोडिने घुम्ने त्यहाँबाट बस लाग्ने ठाउँ हो। बस बिसाउने भनेको बाटामा हुन्छ होइन, बाटो हाम्रो ट्याक्क अब वीरगन्जबाट काठमाडौँ जानेको बसको बिसाउने बस पार्क कहाँ हुन्छ? कि त वीरगन्जमा हुन्छ कि त काठमाडौँमा हुन्छ। तर सिमरा पत्ल्याबाट चलाउँदै जान्छ, हेटौँडातिर पनि चढाउँदै जान्छ भने त्यो त्यहाँ चाहिँ के हुन्छ त, तिनीहरूको बस बिसाउने अथवा लोकल बसहरूमा एउटा स्टेसनमा जान्छ र स्टेसनबाट लागेर अर्कोमा जान्छ, बिचबिचमा मान्छे चढाउने काम, उतार्ने काम, झार्ने काम जहाँ गर्छ त्यसलाई चाहिँ बस बिसाउने।
ए बुझेँ बुझेँ। बुझेँ सर, बुझेँ।
अनि फोगन्सो भनेको
स्वास्थ्य चौकी।
स्वास्थ्य चौकी, स्वास्थ्य चौकीलाई के भन्छ त? फोगन्सो भन्छ।
सामुसिल।
अनि अफिसलाई के भन्छ?
सामुसिल। सामुसिल।
सामुसिल।
यो चाहिँ मलाई आउँथ्यो सर।
आउँथ्यो?
अँ।
हाई सर, हजुर नमस्कार डिटिजी। अनि साङदामसो
साङदाम।
अथवा साङदाम सेन्टर,
साङदाम सेन्था
परामर्श केन्द्रलाई चाहिँ साङदामसो अथवा साङदाम सेन्टर भन्छ है त।
साङ साङ दाङ दाम।
सेन्टर भनेको सेन्टर भइहाल्यो, सो भनेको यही छाङसोबाट आएको सो हो होइन, कतै छाङ लाग्छ कतै सो लाग्छ होइन, यही छाङसोबाट आएको सो भनेर बुझ्नुहोस् होइन, प्लेस। साङदाम भनेको चाहिँ परामर्श है त, साङदाम भनेको परामर्श, साङदाम सो वा सेन्टर, सेन्टर भनेको सेन्टर, सो भनेको नि परामर्श केन्द्र। अर्को सजम
किताब। सुजुङ।
पढ्यो होला यो पनि,
सुजुङ। किताब पसल।
पुस्तक पसल अथवा किताब पसल।
सेता सेता
सेथाक्की पढेका छौँ हामीले, सेथाक्की
सेथा। सेथा के भने वासिङ मसिन हो।
वासिङ मेसिन त त्यही वासिङ मेसिन राख्ने ठाउँलाई के भन्छ? त्यसैमा सेथाकमा सो are जोडियो होइन त, सो are जोडिएको माथिको छाङसोको सो हो, सेथाक सो।
सेथाक सो। हो सर, हो। सेथा के भने वासिङ मसिन पढाएको
ड्राई क्लिनर्स वा लन्ड्री होइन, अथवा कपडा धुने लुगा धुने ठाउँ जे भनेर बुझ्दा नि भयो,
थियो। सेथाक सो। ए ए ए।
हो कि होइन?
हो सर।
ल अनि सोबाङ्स भनेको चाहिँ
अग्नि नियन्त्रण कार्यालय।
अग्नि नियन्त्रण कार्यालय होइन, अग्नि नियन्त्रण कार्यालय, आगो निभाउने दमकलहरू राख्ने कार्यालयलाई चाहिँ के भन्छ? अग्नि नियन्त्रण कार्यालय भन्छ, त्यसलाई चाहिँ सोबाङ्स भन्छ है त। ओके ल, सुरुमा पढ्दाखेरि हामीले मिनिङ पढ्दाखेरि जहिले पनि सकेसम्म बुझेर बिस्तारै पढ्ने अनि त्यसपछि रट्ने हो क्या होइन।
हस्।
पहिला बुझ्ने, सकेसम्म जति बुझ्न सकिन्छ त्यति बुझ्ने, छुट्याएर बिस्तारै बिस्तारै गर्ने, आनन्दले बुझेर पढ्ने अनि त्यसपछि मस्त रट्ने एकचोटि होइन। ल यता जाउँ त अब। सुल भने के हो रे? कसलाई थाहा सुल भने?
रक्सी।
रक्सी। कति छिटो याद भयो तपाईँलाई, रक्सी नै खानुहुन्छ क्या भन्नु नमिल्ने होइन है, याद थियो, हामीले पढाएको छौँ नि त, सुल सजिलो छ होइन।
मैले कसरी याद गरेँ भने सर, अस्ति सोझु भने नि रक्सी होइन भनेर कसले सोध्नु भएको थियो नि, अनि हजुरले रक्सीलाई यो भन्छ भन्नुभएको थियो, अनि मैले याद गरिरहेको थिएँ।
ठिक ठिक हो, त्यो त पोइन्टमा हामीलाई याद हुन्छ होइन, कुनै कुनै कुरा ट्याक ट्याक याद हुन्छ। त्यस कारणले गर्दा क्लास छोड्नु हुँदैन कि, क्लास छोड्यो भने के अरे क्लासमा बस्दाखेरि केही नभए पनि केही न केही बोलेको कुरो कुनै कुनै बेला दिमागमा च्वास च्वास परिरहेको हुन्छ। अनि छिप भनेको कसलाई थाहा छ?
घर।
घरको पनि थाहा छ। सुल भने रक्सी, छिप भने घर। अनि सुल छिप भने के हो त?
रक्सी खाने ठाउँ भयो सर। अँ।
रक्सी खाने ठाउँ, रक्सी खाने घर होइन, भट्टी। सुल छिप भने
रक्सी खाने ठाउँ।
भट्टी भन्दा नि हो होइन, अथवा रक्सी खाने ठाउँ नि,
सुल भनेको रक्सी, छिप भनेको घर, रक्सी खाने ठाउँ नि भयो।
रक्सी खाने घर भन्दा नि भयो। अब सुपर मार्केट त इङ्ग्लिसबाट आएको होइन, सुपर मार्केट
अँ, सेम नै रहेछ सर है याद गर्न।
एकदम
सुपर मार्केट।
हो। अनि यो त याद गरेको छ हामीले, बजार,
सिजाङ बजार भन् सिकेको थियो सर।
सिजाङ भनेको बजार है। सिछङ
सिजाङ बजार, सिछङ महानगर कार्यालय।
महानगर कार्यालय भने भयो, सिटी हल भनेर पढ्दा नि भयो होइन।
यो
त्यो पनि एउटा त्यही हाम्रो अघि खुछङ होइन, दोछङ भए जस्तै यो पनि सिछङ होइन, सिटी हल, सिटी कार्यालय अथवा त्यहाँको सरकारी कार्यालय, महानगर कार्यालय भनेर बुझ्दा नि भयो। अनि यहेङ भने के हो?
ड्राइभर होइन, ट्राभल।
होइन होइन,
ट्राभल।
यहेङ भने चाहिँ के हो?
यो
या एक भनेको ट्राभल होला नि सर।
ट्राभल, भ्रमण होइन।
नेपालीमा भ्रमण हैन। यहेङ भनेको भ्रमण अथवा ट्राभल। अनि यहेङ हादा भनेको त्यसमा हादा जोडियो भने, यहेङमा हादा जोडियो भने भ्रमण गर्नु, यहेङ हादा भनेको अथवा यहेङुल हादा भनेको भ्रमण गर्नुहुन्छ भने यहेङसा, यहेङसा भनेको चाहिँ ट्राभल एजेन्सी हैन।
ट्राभल।
ल यक त हामीले पढिसकेका छौँ नि है, यक पढे होइन त,
यक भनेको मलाई चाहिँ याद भएन।
स्टेसन, ट्रेन स्टेसनलाई पनि यक भन्छ अरे, स्टेसनलाई यक भन्छ। अनि
खिजा चाहिँ पढेको छु सर, खिजा चाहिँ पढेको छु।
खिछा भनेको ट्रेन, यक भनेको स्टेसन है त। खिछा यक वा यक भन्छ है त, खिछा यक वा यक भन्छ है त। अनि अर्को हाम्रो छियाछल कसलाई थाहा छ? छियाछल भने चाहिँ के हो?
भूमिगत।
भूमिगत ट्रेन होइन, त्यसमा पनि यक, खिछा यक वा छियाछल यक अथवा यक भन्छ होइन। यक भनेको चाहिँ स्टेसन भयो भने खिछा यक भनेको ट्रेन स्टेसन, अनि छियाछल यक भनेको सबवे स्टेसन होइन। त्यसरी नै हामीले जोड्न सक्छौँ। अनि यङहुवा भनेको कसलाई थाहा छ? यङहुवा भनेको थाहा छ? पढाएको छौँ हामीले यङहुवा? छैन है।
छैन होला,
यङहुवा भनेको फिल्म होइन,
छैन सर, मैले त पढेको।
छैन होला।
यङहुवा भनेको फिल्म हो, चलचित्र फिल्म। अनि यङहुवाग्वान भनेको त्यही फिल्म हल। अर्को खुक्चाङ पनि भन्छ होइन, फिल्म हल अथवा नाट्यघरलाई खुक्चाङ पनि भन्छ, खुक्चाङ। यङहुवाग्वान वा खुक्चाङ भनेको फिल्म हल अथवा नाट्यघर। अनि हुलाकको कसले पढ्नु भएको छ? हुलाक
मैले हुला कि चाहिँ छिपेवन कि के भनेर पढे जस्तो लाग्यो अहिले।
उछेगुक,
उछेकुक हुलाक।
उछेगुक भनेको हुलाक। अनि त्यसपछि खेल मैदान भनेको चाहिँ
उन्दोङसाङ।
जाङ, जाङ हो है, साङ होइन, जाङ, जाङ।
उन्दोङसाङ।
उन्दोङजाङ।
जाङ कहाँबाट आएको? जाङ जाङ लगाएको थियो नि त्यो चाहिँ चाङ्सोबाट आएको के, सो र जाङ यहीँबाट आएको। जाङ कुनैमा जाङ लगाएको छ, कुनैमा सो लगाएको छ होइन, सो लागेको जाङ लागेको त्यहीँबाट आएको है, जाङ अथवा सो
उन्दोङ। उन्दोङ कि के भनेको ब्याम कि के भने नि हो सर?
हो। त्यही व्यायाम अथवा खेल दुइटै भन्छ उन्दुङ भनेको, खेललाई पनि भन्छ व्यायामलाई पनि भन्छ होइन।
ए
अब खेल खेल्दा नि हाम्रो व्यायाम हुन्छ नि त होइन, खेल खेल्नु पनि एउटा के हो त, व्यायामै त हो नि होइन। कुद्नु पनि व्यायामै हो होइन, फुटबल खेल्नु पनि एउटा व्यायामै हो, त्यो दुइटै हुन्छ है त। उन्दुङ भनेको खेल अथवा व्यायाम दुइटै अर्थ लाग्छ। अनि त्यही उन्दुङमा हादा भनेको चाहिँ उन्दुङ हादा भनेको व्यायाम गर्नु वा खेल खेल्नु। अनि उन्दुङ जाङ भनेको चाहिँ खेल मैदान। उनहेङ त पढिसक्यो होला है,
पढिसकेको छ।
उनहेङ भनेको ब्याङ्क।
उनहेङ।
अनि इबाल्सो
इबाल्सो।
यो चाहिँ सैलुन, कपाल काट्ने ठाउँ।
पढेको छैन सर।
इबाल बाल।
इबाल सो, इबाल भनेको इ कपाल होइन, बाल भनेको कपाल होइन त। अम्लाले कपाललाई समाउनुहोस्, इबाल सो भन्नुहोस्, कपाल काट्ने ठाउँ होइन। अर्को छ छुमिन सेन्थ,
छुमिन सेन्टर।
सामुदायिक सेवा केन्द्र भनेर याद गर्नु यसलाई है, हाम्रो बुकमा आउँछ पछि। छुमिन सेन्थ
सुमिन सेन्टर।
सामुदायिक सेवा केन्द्र। अनि अर्को छ छुयुसो,
सुयुसो पढिसकेको सर यो पनि।
पेट्रोल पम्प होइन, पढिसक्यो पनि।
सुयुसो।
छुछाजाङ,
छुछाजङ
छुछाजाङ पार्किङ स्थल, पार्किङ स्थल है।
पार्किङ स्थल छुछा। किताब पसल।
अघि हामीले सजम त अगाडि पढिसकेका छौँ। छेकबाङ पनि भन्छ है, छेकपाङ पनि भन्छ है त। छेक भनेको किताब, बाङ भनेको कोठा होइन, किताब भन्ने कोठालाई छेकबाङ भन्छ भने त्यसलाई हामीले किताब पसल अथवा सजम भन्छौँ होइन, छेकबाङ पनि भन्न सक्छौँ।
छेकबाङ। किताब। छेकबाङ। छेकबाङ, छेकबाङ चाहिँ अलि याद गर्न सजिलो रहेछ।
दुइटै आउँछ, दुइटैलाई याद गर्नुपर्छ है। सजम चाहिँ बढी युज भएर आउँछ, कहिले कहिले छेकबाङ पनि आउँछ कता कतै। ल कफी भनेको के हो हामीले?
कफी भने
कफी। कफी।
कफी भने कफी नै हो, कफी भने कफी, खफी होइन।
कफी भने कफी।
अनि सोप भनेको सोप, सप होइन, कफी सप भन्दैछौँ नि हामी, कफी सप भनेको त कफी सोप गर्नु पर्यो, कफी सोप।
सप। पसल, कफी सप। कुनै कुनै चाहिँ कस्तो सेम सेम आउँदो रहेछ सर है।
यो आगन्तुक वर्डहरू हो क्या, इङ्ग्लिसबाट आएका वर्डहरू हुन्
त्यो कार्पेट कि खापेट के भन्दो रहेछ कार्पेटलाई नि।
भन्छ। इङ्ग्लिसबाट बोल्दाखेरि इङ्ग्लिसकै युज मतलब आगन्तुक वर्डहरू गर्दाखेरि कतिवटा हाम्रो पनि अब
कम्प्युटरलाई पनि खाम्प्युथा भन्छ, खाम्प्युथा।
कम्प्युटर भन्छ होइन, धेरै हुन्छ त्यस्तो मिनिङहरू नहुने चाहिँ होइन, आगन्तुक वर्डहरू हो भन्नु मतलब इङ्ग्लिसबाटै बनेका वर्डहरू।
फ्यन ए
यो त पनि पढिसक्यो होला होइन, फ्यान्युजम कि पढाइ होइन?
छैन।
छैन सर।
फ्यान्युजम भनेको चाहिँ यो 24 घन्टे पसल भन्छ है। यहाँ सामान्य
सामान्य पसललाई चाहिँ के खागे भन्छ होइन सर?
रूपमा भन्यो भने यो 24 घन्टा यो चाहिँ
खागे कि के भन्छ होइन पसललाई मात्रै?
खागे मेजम पनि भन्छ। यो फेनुजम भनेको चाहिँ 24 घन्टा खुल्ने पसल हो क्या। यो चाहिँ कस्तो हुन्छ भने यो 24 घन्टा खुल्ला हुन्छ। यहाँ चाहिँ प्रायः सबै खाने आइटमदेखि सामान्य कुराहरू धेरै कुराहरू सबै कुरो चाटाचुटा राखेको हुन्छ। अलिअलि हामीलाई चाहिने सामान्य औषधिहरूदेखि लिएर पेट दुख्या यताउता टाउको दुख्या ज्वरो आएको यताउता औषधिहरूदेखि लिएर सबै कुरो राखेको हुन्छ खानेकुरादेखि लिएर। यो चाहिँ 24 घन्टा खुल्छ यो पसल चाहिँ। त्यस्तो पसललाई चाहिँ फेनुइजम भन्छ है त। जतिखेर राति 2 बजे पनि केही भोक लाग्यो, नजिकै फेनुइजम छ, आफू गयो र खाना ल्यायो खायो, अथवा त्यहीँ पनि खाना बसेर खाना पाइन्छ भनौँ न, रेडिमेड खानाहरू हुन्छ, सबै थोक पाइन्छ। अब रोटी पाउरोटी होइन, पाङहरूदेखि लिएर सबै कुरो त्यहाँ पाइन्छ। यो 24 घन्टा खुल्छ यो पसल, त्यसलाई चाहिँ फेनुइजम भन्छ है त। अनि फिसिफाङ,
पिसी बाङ साइबर।
पिसीबाङ होइन,
पिसी पिसी।
त्यसैलाई फिसीबाङ भने होइन। हाक्यो पनि याद होला,
छ सर।
क्यो
हाक्यो विद्यालय,
हाक्यो विद्यालय।
याद छ।
हाङ्गोङसा
एयरलाइन यो चाहिँ।
एयरलाइन्स, हुब्यनसिल,
चुरोट पिउने कोठा।
यो चाहिँ चुरोट पिउने कोठा है,
मैले चाहिँ थाम्बे भनेको चुरोट भनेर चाहिँ पढेको थिएँ।
थाम्बे भनेर चुरोटै हो। यो हुब्यनसिल र खुम्बेनसिल भन्छ है। खुम्बेन भएको ठाउँमा हामीले चुरोट पिउन पाइँदैन, जहाँ खुम्बेन लेखेको छ त्यहाँ चुरोट पिउन पाइँदैन, हुब्यनसिल हुन्छ है। अब यस्तो हाम्रो बस पार्कहरूमा, एयरपोर्टहरूमा, ठुल्ठुला ठाउँहरूमा, ठुल्ठुला पार्कहरूमा चाहिँ जहाँ पायो त्यहीँ चुरोट खान पाइँदैन होइन। तर चुरोट नखाइ त कोरियन बस्दैन, चुरोटमा त कोरियन चुरोट खानलाई त अगाडि हो होइन। प्रायः चुरोट नखाने पाउनलाई थोरै हुन्छ, चुरोट त धेरै खान्छन् त्यहाँ। अनि त्यो चुरोट खाने चाहिँ कोठा बनाइदिएको हुन्छ क्या छुट्टै ठाउँमा, टक्क एउटा कोठा जस्तो यत्रो, अब कति त्यो पार्क हेरेर कतिको मान्छे हुन्छ त्यो अनुसारको त्यहाँ चुरोट खाने ठाउँ बनाइदिएको हुन्छ। अनि
त्यो जहाँ पायो त्यही खान मिल्दैन सर त्यहाँ चाहिँ?
मिल्दैन नि त्यस्तो अब बाटोतिर यता साइडतिर त पाइयो होइन, तर जस्तो सार्वजनिक स्थलहरू हुन्छ नि, ठुल्ठुलो अब पार्कहरू भए, बस पार्कहरू भए, यस्तोमा चाहिँ जहाँ पाए त्यहीँ खान पाइँदैन है।
हजुर।
जहाँ चाहिँ मान्छेहरू धेरै आवत जावत गर्ने ठाउँ हुन्छ त्यहाँ यस्तो ठाउँहरूमा हाम्रो जस्तो यहाँ जहाँ पाए त्यहीँ खानलाई पाइँदैन।
ए,
त्यस्तोमा चाहिँ गएर यस्तै हुब्यनसिल खोज्नुपर्ने हुन्छ, त्यहाँ निश्चित ठाउँ एउटा एरिया तोकिदिएको हुन्छ, त्यो वरिपरि बसेर त्यहाँनिर खाने होइन। चुरोट खानेहरू टक्क जाने, त्यो खोजेर हुब्यनसिल खोजेर जाने, अनि त्यहाँ गएर चुरोट खाएर अनि आउने, त्यस्तो हुन्छ है त। अब सामान्य अब गाउँतिर साइडतिर त जता खाँदा नि भयो, त्यस्तो खाँदै मतलब त हुँदैन। तर जस्तो घुम्ने पार्कहरू,
त्यस्तो खाने पसल बना हुन्छ।
पसल होइन, पसल त बाहिर चुरोट किन्ने हो, त्यहाँ जाने हो, एरिया एउटा एरिया छुट्याइदिएको हुन्छ क्या, सानो कोठा जस्तो घेरेर सिसाले घेरेर टक्क राख्दा हुन्छ।
ए ए ए।
त्यहाँनिर चाहिँ गएपछि चुरोट त्यहीँको गन्ध आयो, त्यहाँ जाने मान्छे चुरोट खान जाने भयो सबैजना, अनि चुरोट खान मन लाग्नेहरू त्यहाँ जान्छन्, चुरोट खान्छन्। त्यहाँ अब चुरोटको धुलो सुलो राख्ने ठुल्ठुला ऊहरू राखिदिएको हुन्छ, अनि त्यहीँ चुरोट निभाउँछन्, सकेपछि फेरि आउँछन्, अनि आफ्नो काममा चढेर जाने। अब ट्रेन स्टेसनमा छ भने चढेर जान्छन्, बाहिर अन्त खान पाइएन, त्यही ठाउँमा गएर खानु पऱ्यो चुरोट खाने भएपछि। अनि चुरोट खानेहरू त्यहाँ भेला भइ देखिहाल्छ, भेला भइहाल्छन् होइन। कसैको त बोयफ्रेन्ड नखाने हुन्छ, गर्लफ्रेन्ड खाने हुन्छ, अनि बोयफ्रेन्ड चाहिँ अलिक साइडमा उतापट्टि ब्याग बोकेर बसिरहेको हुन्छ, गर्लफ्रेन्ड चाहिँ गएर पुरा चुरोट तानेर आउँछन् होइन। अथवा सँगै खाने हुनेहरूले त सँगै गएर खान्छन्, भन्नु मतलब त्यो ठाउँमा गएर एकै ठाउँमा खाने हुन्छ, जहाँ पाए त्यहीँ त्यस्तो ठाउँमा चाहिँ खान पाइँदैन है चुरोट खाने साथीहरूलाई। अनि जरिवाना तिर्नुपर्छ त्यो खायो भने जहाँ पाए त्यहीँ है। यगेक टर्मिनल अथवा हाङ्गु छनछकचाङ पनि भन्छ, सनछकचाङ पनि भन्छ है बन्दरगाहलाई।
बन्दरगाह।
यो बन्दरगाह भनेको चाहिँ जहाजहरू
सामान स्टोर गर्ने ठाउँहरू सर।
जहाजको हुन्छ, जहाजलाई रोक्ने ठाउँ अथवा जहाजहरू रोक्ने ठाउँ जहाजबाट हुन्छ त्यहाँ त होइन। अथवा हाम्रो पनि भन्छ नि सुक्खा बन्दरगाह भन्छ होइन, यो ट्रेनबाट आउनेहरूलाई चाहिँ सुक्खा बन्दरगाह कतिवटा भइसकेको छ अहिले नेपालमा पनि होइन। त्यो चाहिँ बिना पानीको बन्दरगाह भन्छ नि होइन, सुक्खा बन्दरगाह भन्छ। त्यही भएर समुद्रमा जहाजबाट आउनेलाई चाहिँ बन्दरगाह भन्छ, अनि हाम्रोतिर चाहिँ हाम्रो यहाँ नेपालमा आउने चाहिँ सुक्खा बन्दरगाह भन्छ सबै होइन। नेपालमा भएको चाहिँ पानी समुद्र छैन हामीसँग। होएसा भने कम्पनी।
वेसा।
अनि ह्युगेसो भनेको आराम गृह अर्थात् आराम गर्ने ठाउँ है। अघि हामीले एउटा ह्युगेसिल भनेर पढाएको थियौँ होइन,
हजुर।
ह्युगेसिल पनि पढाएको थियौँ एउटा सिल, सामुसिल भाजाङसिल भन्छौँ नि हामीले होइन। सिलले के भन्छ जनाउँछ? कोठालाई जनाउँछ होइन। सिल भनेको कोठा जनाउँछ। अनि यो सो चाहिँ कहाँबाट आएको हो त? यो चाहिँ छाङसोबाट आएको, प्लेसबाट आएको है। यो ह्युगेसिल र ह्युगेसोमा के फरक छ भन्दा आराम गर्ने हिसाबले दुइटै आराम गर्ने ठाउँ हो अथवा रेस्ट गर्ने ठाउँ हो, केही पनि फरक छैन होइन। दुइटै, यो पनि आराम गर्ने ठाउँ हो, यो पनि आराम गर्ने कोठा हो, यो आराम गर्ने ठाउँ हो। फरक ठाउँ र कोठाको मात्रै हो है। यो चाहिँ के हुन्छ, कम्पनीहरूमा निश्चित अथवा कम्पनीहरूमा भयो, अफिसहरूमा भयो, निश्चित एउटा ठाउँलाई, एउटा सानो कोठालाई चाहिँ एउटा कोही एरिया भनौँ न, त्यो कम्पनीलाई आवश्यक पर्ने एरिया कोठा अनुसारले बनाएको एउटा आराम गर्नलाई, रेस्ट टाइममा आराम गर्नलाई बनाएको कोठा हुन्छ, त्यसलाई चाहिँ ह्युगेसिल भन्छ होइन। अनि यो ह्युगेसो भनेको चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँको लङ रुटका गाडीहरू जाने ठाउँहरू हुन्छ नि, लामो रुटको 3-4 घन्टा हिँड्ने गाडीहरू चाहिँ अब बिचमा एक्सप्रेस गाडीहरू बिचमा रोक्नुपर्ने हुन्छ नि त अब रेस्ट गर्नलाई होइन। हाम्रोतिर यहाँ ठाउँ ठाउँमा खाना खुवाउने ठाउँ भन्छ नि, दिसा पिसाब होइन भन्दै रोक्छ नि गाडी। हो त्यस्तरी गाडीहरू रोक्नलाई चाहिँ बनाएको रहेछ विशेष होइन, ह्युगेसो भन्दो रहेछ त्यसलाई चाहिँ। त्यो गाडीहरू चाहिँ लङ रुटका गाडीहरू जाने, बिचमा रोक्ने, त्यहाँनिर खाजासाजा खाने, यसो चटकमुट पानी सानी के के किन्ने ओर्ने व्यवस्था सबै भएको हुन्छ। अनि त्यहाँ चाहिँ त्यस्तो ठाउँलाई, त्यो ठुलो एरिया हो नि त, ठुलो एरियालाई भएकोलाई चाहिँ आराम गर्ने ठुलो एरिया भएको हुन्छ त्यो चाहिँ, त्यसलाई चाहिँ ह्युगेसो भन्छ भने ह्युगेसिल भनेको चाहिँ सानो कोठा अर्थात् एउटा अफिसियल कम्पनीहरूको आराम गर्ने ठाउँ बनाएको हुन्छ, त्यसलाई चाहिँ ह्युगेसिल भन्छ है त। ह्युगेसिल र ह्युगेसोमा यही सिल र सोको फरक हो है। ह्युगे ह्युगे भनेको दुइटै आराम गर्ने हिसाबले आराम गर्ने ठाउँ नै हो, तर सिल भनेको चाहिँ एउटा कोठा हो, सामान्य सानो ठाउँ हो भने सो भनेको चाहिँ ठुलो प्लेस भएको हुनाले ह्युगेसो भन्छ। छाङसोबाट आएको हो यो सो, सिल चाहिँ कोठा जनाउँछ भनेर बुझ्नु होला है त। ह्युगेसो र ह्युगेसिलमा त्यस्तै नै हो फरक। आजलाई मिनिङ हामीले यति नै गऱ्यौँ है त। 12-11सम्मलाई तपाईँहरूले क्लियर पारेर आउनु होला है त।
हस्।
सकिन्छ नि?
सकिन्छ सर।
सक्नु पर्यो। ओके, अब लागौँ। के छ, सेन्टेन्स बनाउनु भएको छ केही?
छैन।
छैन, हामीसँग धेरै टाइम पनि छैन। मिनिङलाई आज अलिक बढी दिएँ मैले, भोलि र पर्सि निको थियो, 3 दिनको छुट्टी भएर होइन। यसलाई तपाईँहरूले मस्त मस्त गरेर ल्याउनुहोस् है त।
हस्।
ओके, अस्ति हामीले रो उरोसम्म पढेको है, 13 नम्बरसम्म पढायो होइन त अस्ति?
हो सर, रो र उरो।
रो र उरो सिद्ध्यायौँ होइन त। ल, अब हामी आज चाहिँ के सिकाउँ त भन्दाखेरि, जस्तै म बुवा म घर जान्छु भन्यो भने बुवा घर अथवा हजुरबुवा घर के भन्नु पर्यो? गई बक्सनु हुन्छ भन्छौँ नि हामी होइन?
सर।
हजुर,
हिजो के पढाइ भएर?
हिजो के पढाइ भएर?
मेरोमा नेट लाइन थिएन कि पानी परेर।
मिनिङ मात्रै हो है, अगाडिको मिनिङ त्यो हाम्रो होचिङको चाहिँ क्लियर मिनिङ मात्रै हो, हिजो केही पनि पढाइ भएको थिएन है त अरू है। हामी कहाँ थियौँ रे? अब जस्तो हजुरबुवा घर जानुहुन्छ भन्नु ठिक कि गई बक्सनुहुन्छ लाउनु पर्यो है?
गइबक्सिनुहुन्छ।
कोही पक्ष भयो भने एकदम उच्च आवाज भयो।
जानुलाई गई बक्सनु बनाउनु पर्छ नि त होइन? यो के हो त? यो जानुको यो के हो त? उच्च आदरार्थी होइन त?
जानु क्रियाको यो अर्को क्रिया होइन त, जानु र गई बक्सनु दुइटै क्रिया त हो नि होइन?
हो सर।
जानुको उच्च आदरार्थी गई बक्सनु हो, खानुको के हुन्छ त?
खाइ बक्स्यो,
खाइ बक्सनु, जुनार गई बक्सनु होइन, ली बक्सनु होइन भन्छ होइन। हेर्नुको हेरी बक्सनु, सुत्नुको
हेरी बक्सनु, सुत्नुको सुती बक्सनु हुन्छ, सुतिस्यो नि हुन्छ होला।
सुतिस्यो, सुती बक्सनु हो। यसरी हामीले अब आज चाहिँ के त हो, जब यो उच्च आदर गर्नुपर्ने व्यक्तिहरूलाई चाहिँ हामीले उच्च आदरार्थी क्रियाको प्रयोग गर्नुपर्ने हुन्छ होइन। उच्च आदरार्थी क्रियाको प्रयोग गर्नुपर्ने हुन्छ। त्यो क्रियालाई चाहिँ, सामान्य क्रियालाई चाहिँ उच्च आदरार्थी क्रिया कसरी बनाउने है? अनि उच्च आदरार्थी क्रिया बनाउन जानेपछि इन्डिङ त हामी गर्न एउटा सिकेका छौँ हामीले, त्यही इन्डिङमा गर्न सिकिहाल्छौँ होइन। आदरार्थी क्रियालाई उच्च आदरार्थी क्रिया कसरी बनाउने भन्ने कुरा आज हामीले यहाँ सिक्छौँ है त। यो उसबाट अहिले चाहिँ त्यही जानुलाई गई बक्सनु केले बनाउँछ त भन्दाखेरि यहाँ हेर्नु त उच्च आदरार्थी क्रिया आज हामीले पहिले पढ्न खोजेको यही हो। कोरियन भाषामा आफूभन्दा आदरणीय व्यक्तिहरूसँग वार्तालाप गर्दा होइन, आफूभन्दा चाहिँ आदरणीय व्यक्तिहरूसँग वार्तालाप गर्दा वा सम्बोधन गर्दा चाहिँ के गर्नुपर्छ त? साधारण क्रियालाई उच्च आदरार्थी क्रियामा परिवर्तन गरी कुराकानी गर्नुपर्छ भन्नुभयो। सामान्य क्रियालाई भने जस्तो अस्ति जानुलाई गई बक्सनु बनाए जस्तो होइन, सुत्नुलाई सुती बक्सनु भने जस्तो आफूले आदरणीय व्यक्ति भने को को हुन् त? अब बुवा, हजुरबुवा, आमा, हजुरआमा होइन, शिक्षक, गुरु, साउजी, हाकिम साहब होइन, हाकिमहरू आफूभन्दा आफूले आदर गर्नुपर्ने व्यक्ति जो पनि हुन सक्छन् होइन। त्यस्तो बेलामा चाहिँ हामीले सामान्य क्रियालाई, क्रिया त हामीले पढेकै छौँ अगाडिपट्टि, त्यही क्रियाहरूलाई सामान्य क्रियालाई उच्च आदरार्थी क्रिया कसरी बनाउने अथवा केले बनाउँछ भन्दा त यहाँ भिएसटीमा के त सिधा वा उसिधा, कि त सिधा जोड्ने कि त सिधा जोड्ने कि त उसिधा जोड्ने, उसिधा है। हामी पहिला सुरु क्रियालाई आदरार्थी क्रिया बनाउन जान्छौँ है, अर्को क्रिया बन्छ क्या। एउटा क्रिया भयो, हामीले पढेको क्रिया भर भयो, त्यो भरलाई फेरि होनोरिफिक भर बनाउने अर्थात् उच्च आदरार्थी क्रिया बनाउने पहिला सुरु। अनि आदरार्थी क्रिया बनाएपछि हामी त फेरि इन्डिङ कसरी गर्ने सिकौँला होइन। अब भन्नुहोस् त यहाँनिर पहिला नियम पढौँ है त, केले बनाउँछ त त्यो आदरा के अरे सामान्य क्रियाको भिएसटी त हामीले निकाल्न आइसकेको छ। भिएसटीमा सिधा वा उसिधा जोड्यो भने के हुन्छ त? आदरार्थी अथवा उच्च आदरार्थी क्रिया बन्छ हो। त लाउने चाहिँ के त अब यो दुधमा है?
यो पनि भवेल र कन्सोनेन्टको लागि दुईटा हो सर।
हजुर,
यो नि फासिम भएको र नभएको लागि दुईटा हो।
हो, त्यसैको लागि हो हैन, त्यसैको लागि हो। यहाँ नियममा हेर्नुहोस्, अब भिएसटीको अन्त्यमा के छ त? फाचिम छ भने उसिधा, फाचिम छ भने उसिधा लगाइदिने है। अनि फाचिम छैनमा वा ल फाचिम छ भने है, ल हिजो हामीले लको कुरो गरेको थियौँ नि, ल हट्छ भनेको ठाउँमा जसरी हट्छ अरू हिजोकोमा जसरी हटाएको थियो नि त्यसरी नै हट्छ है यहाँ।
बनिकाला जस्तो सर, बनिता
हो, बनिकामा ल हटाए जस्तो ल हट्छ र लाग्छ कुन त? फाचिम नभएको रुल लमा चाहिँ। त्यो कुरो बुझ्नुभयो भने सक्यो भयो, यसमा रुल केही पनि छैन, रुल त्यही नै हो। फाचिम छ भने कुन छ? फाचिम छ भने त ल बाहेकका अन्य फाचिम छ भने सिधा जोडिदिने, ल फाचिम छ भने ललाई पनि हटाइदिने, फाचिम छैन भने पनि यो दुइटै कन्डिसनमा सिधा जोडिदिने हैन। जस्तो कि अब खादाको भिएसटी के हो?
खादाको भेष चाहिँ खा।
खादाको भिएसटी त खा हो। खादा भनेको त जानु हो नि त, हामीलाई बनाउँछ के? गई बक्सनु। गई बक्सनु केले बनाउँछ त? सिधा वा उसिधा जोडेपछि गई बक्सनु हुन्छ। त्यसमा सिधा लाग्ला कि उसिधा लाग्ला?
यसमा सर
सिधा।
सिधा। त सा सिधा भनेको चाहिँ के भयो त? अघि खादा भनेको जानु भएको थियो भने, खादा भनेको जानु थियो भने, खादा भनेको जानु थियो भने खासिदा भनेको के भयो त? गई बक्सनु भयो।
गइबक्स्यो,
गई बक्सुस।
बक्सनु नु हुन्छ है, बक्स के अरे गई ब के लेखेँ मैले?
गइबक्स्नु, गइबक्स्यो, गइबक्स्यो होइन, गइबक्स्यो नै हुन्छ।
यो चाहिँ के भयो त? अर्को भर भयो के, गई बक्सनु।
यो उच्च आधार आदर।
अब गई बक्सनु त बनायौँ, जानुलाई जानुहुन्छ बनाएको थियौँ भने गई बक्सनुलाई गई बक्सनु, जानुलाई जानुहुन्छ भन्दा के बनाएको थियौँ हामीले? यो दा हटाएर बन्दा वा सुमिदा जोडेको थियौँ क्या, इन्डिङ गरेको थियौँ नि होइन?
हजुर।
के गर्थ्यौँ होला? खामनिदा गर्थ्यौँ।
हजुर।
हो कि होइन?
हजुर।
खाम्निदा गर्थ्यौँ भने यसलाई अब यसलाई पनि गई बक्सनलाई गई बक्सन हुन्छ बनाउनु पर्यो भने के गर्नु पर्ला? यसैलाई इन्डिङ गर्नुपर्छ।
हजुर।
अब जस्तो हामीले खादालाई हो, खादाबाट खा भेसी निकाले होइन त?
हजुर।
अनि खादा भनेको जानुहुन्थ्यो भने जानुहुन्छ भन्नुपर्दा के भन्थ्यो हामीले?
हो। जानु हुन्छ गासुम्निदा।
सुम्निदा खासुम्निदा किन खासुम्निदा?
खासुम्निदा। खासुम्निदा। ए खासुम्निदा। फाचिम एकछिन है सर, होइन खा बनिदा हुन्छ होला सर।
खासिदा।
खाम्निदा खाम्निदा।
खामनिदा, खादाको खामनिदा होइन त?
निदा।
हो सर, हो, बिर्सेछु।
जानुको जानुहुन्छ त।
जानुहुन्छ।
खादा भनेको खामनिदामा चेन्ज भयो भने इन्डिङ गर्दाखेरि अब खासिदालाई इन्डिङ गर्नु पर्यो भने के हुन्छ होला? गई बक्सनु हुन्छ भन्नु पर्यो भने,
हजुर।
गई बक्सनु हुन्छ भन्नु पर्यो भने के हुन्छ होला?
अब फाचिम छ भने अब
छ कि छैन हेर्नुहोस् न। अब
खासिदा होला सर। खासिदा।
खासिदा त गई बक्सनु भयो, गई बक्सनु हुन्छ भन्नु पर्यो।
खा खा सिधा खाइ सिधा हुन्छ सर। खा इ सिधा हुन्छ होला सर।
किन यी सिधा कहाँबाट आयो यी चाहिँ फेरि?
सर खासिम निदा हुन्छ।
के भयो?
यसमा बनिदा र सुनिदा जोड्नुहोस् न। अब बनिदा वा सुनिदा मध्ये यसमा के लाग्छ यो खासिदामा?
ए यो पछि नै बनिने सुन्ने जोड्ने हो सर।
अब यो त भर भयो नि, यो त अर्को भर, यो खादा खादा भयो, खादा मात्रै भर भयो त। खादा भनेको अब जस्तो बुवा गई बक्सनु, आमा गई बक्सनु भन्नुहुन्छ त, गई बक्सनु हुन्छ भन्नु बनाउनु त इन्डिङ गर्नु परेन।
ए ए ए ए ए ए हजुर हजुर।
यो त बक्सनु भनेको त के भयो त? यो त भर्बै भयो कि अर्को भर भयो, त्यो बुझ्नु पर्यो है।
खासी खासिदा।
खासिदा त भर्बै भयो त यो।
सर खासिम निदा हुन्छ।
हो खासिम यसबाट दा हटाउनु पर्ने त, यो त यो अर्को भर भएपछि यो भर हो नि त, दा हट्दैन जहिले पनि।
हो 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 हो।
यो भरलाई हटाएपछि यसको अब गई बक्सुङको भिएसटी के हो त? हाम्रो जानुको भिएसटी खा भएको थियो, जानुको चाहिँ के हो त भिएसटी खा हो भने गई बक्सुङको भिएसटी के हुने रहेछ? खासी हुन्छ। यो बुझ्नु पर्यो है, मेन कुरा हामीले स्ट्रक्चर बनाउन बुझ्नुपर्छ है। किनभने मैले अहिले किन यो बुझाइरहेको छु भन्दा सिधै यो रटे पनि हुन्थ्यो त, हामीले बाँकी अरू सेन यो एउटामा बुझ्यौँ भनेदेखि बाँकी अरूमा जोड्न जान्छौँ है। त्यस कारण हामीले सिधै अर्थ मात्रै के अरे स्ट्रक्चर मात्रै याद गर्नुभन्दा पनि कसरी बनिरहेको छ भनेर हेर्नु होला है त।
गर त भ्याउ त।
अब यसमा के हुने हो त? बनिँदा सुन खासिदाको भिएसटी अथवा खादाको भिएसटी खा हुन्थ्यो र बनिँदा जोडिन्थ्यो यसमा, फाचिम नभएर हो किन त खामनिदा भएको थियो हो
हजुर हजुर। हजुर।
त। गई बक्सनको भिएसटी त खासिदामा त दा हटाएपछि त खासी हो नि त हो।
हो हो सर हो।
अब यसमा बनिँदा लाग्छ कि सुनिँदा लाग्छ फाइन्ड गर्ने?
हजुर। बनिँदा लाग्छ सर।
बनिँदा लाग्छ भने के हुन्छ ऊ त?
खासिमिदा।
खासिम निदा हो। खासिदा के अरे खामनिदा भनेको जानुहुन्छ, खासिम निदा भनेको गई बक्सनु हुन्छ। बन्यो कसरी त? सिधा उसिधा जोडिएर। कुरो बुझाएको नि यहाँ।
बुझ्यो सर।
पहिला सुरु क्रियालाई नै आदरार्थी क्रिया बनाउने, केले? सिधा उसिधाले।
सिधा र उसिधा उसिधाले।
सिधा र उसिधा जोडेपछि क्रिया आदरार्थी क्रिया भयो। अनि त्यो आदरार्थी क्रियालाई फेरि अब इन्डिङ त हामीले गर्नु पर्यो। इन्डिङ गर्ने त हाम्रो के छ त? बनिदा वा सुम्निदा छ सिकेको अहिले त होइन।
हजुर।
बनिदा वा सुम्निदा। अब त खासिदा खासिदा बन्यो हाम्रो अर्को भिएसटी खादाबाट त जानुको भिएसटी गई बक्सनु बनाउँदा त खासिदा भयो। खासिदामा दा त जहिले पनि हटिहाल्छ स्ट्रक्चर लगाउँदाखेरि, दा त रहँदैन, त्यसो पनि भिएसटी निकाल्नु पर्यो।
हजुर।
त खादाको भिएसटी निकाल्दा खा भएको थियो भने खासिदाको भिएसटी निकाल्दा खासी भयो, लास्टमा सी आएको हुनाले फाचिम छैन, त्यसो भएर बनिदा लाग्छ। खासिम निदा भनेको गई बक्सनु हुन्छ। खामनिदा भनेको जान्छु, जान्छौँ, जान्छिन् हुन्छ भने, अनि तर यसमा गई बक्सन्छु चाहिँ अलि हुँदैन है, किनभने आफैले आफैलाई आदर गर्ने कुरो चाहिँ आउँदैन होइन। म घर गई बक्सन्छु भन्न मिल्छ त?
मिलेन सर।
हो, त्यस कारणले यसले गर्दाखेरि आफैले आफैमा चाहिँ यो सिधा उसिधा चाहिँ लगाउन खासै मिल्दैन है त। आफूमा चाहिँ आफू बाहेक अरूलाई चाहिँ गर्न मिल्यो। अब आफू म जति नै ठुलै होइन मन्त्री प्रधानमन्त्री ठुलै गुरु विज्ञ जे भए पनि मैले आफूले आफूलाई भन्दाखेरि चाहिँ म चाहिँ गई बक्सन्छु भन्न मिल्छ त? म त जान्छु नै भन्छु नि होइन। त्यस कारणले गर्दाखेरि यो इन्डिङ गर्नु होला, हामीले जान्नु होला यो कसरी खासिदा खासिम निदा भयो, के आयो यहाँबाट, कहाँबाट आयो सिमदा भन्ने भने हामीले सिधा उसिधा आएको हो भनेर बुझ्नु पर्यो। सिधा वा उसिधा हामीले भरभरको बिचमा कहीँ पनि अबदेखि भिएसटी पहिला पढेको भर्बको पछाडिपट्टि सिधा वा उसिधा कतै देख्छौँ भने त्यहाँ एकचोटि सोच्नु पर्यो, यो पक्कै पनि उच्च आदरार्थी भएको होला सिधा उसिधाले भनेर बुझ्नु पर्यो होइन। किनकि खामनिदा थियो हामीले पढेको त खामनिदा जान्छु जान्छौँ थियो भने यहाँ खासिम निदा भएको छ भने बिचमा सी जोडिएको छ भने बल्ल हामीले त्यहाँनिर ध्यान दिनु पर्यो कि यहाँ पक्कै पनि उच्च आदरार्थी क्रिया भएको होला भनेर बनाउन सकिन्छ। अब यसरी हरेक भर्बलाई, कुनै पनि भर्बलाई पहिला सुरु के गर्ने त? अब हादालाई, हादा त ठिकै छ होइन। अब फत्ता, फत्ता भनेको फुकाल्नु। अब फुकाली बक्सनु भन्नु पर्यो भने के गर्नु पर्यो यसलाई?
सर फसु सिमनिदा। फसु सिमनिदा।
यो फत्तालाई गरौँ, यसको फुलुसिङमा पर्छ है, यसलाई नगरौँ ल। यो सवाला फुलुसिङमा पर्छ, पछि पढ्नुपर्छ। छात्ता भने के हो अरे? छात्ता भने खोज्नु हैन। अब यसमा के लाउनु पर्छ त? छात्तामा के लाग्छ? खोजी बक्सनु भन्नु बनाउनु पर्दा
त्यसमा छ
हजुर
छ त फाचिम छ भने
छात्तामा के लाग्ने भयो? सिधा कि उसिधा? कोही न कोही पनि नबोल्नु भयो।
उसिदा सर।
उसिधा, फाचिम छ त उसिधा लाउने नि हैन। त छात्ताबाट छाजु सिधा भनेको चाहिँ के भयो त? खोजी बक्सनु भन्ने भयो हैन।
सिधा भनेपछि
खोजी बक्सनु। अब खोजी बक्सनु हुन्छ भन्दा चाहिँ के बनाउनु पर्छ?
छ
सिमनिदा।
सिम्निदा।
दा हटाइदिने, छाजु अनि सिमनिदा, यही बनाउने भने है इन्डिङ चाहिँ। ल यो भयो भने हामी अब यहाँ तलपट्टि जाउँ, नोटमा जाउँ है त। हामीले बुझ्न खोजेको कुरो त्यति नै हो है। यहाँ हेरौँ त, इक्जाम्पलमा यहाँ पनि दिएको छ। सादा भनेको किन्नु, सादाको के हुन्छ त? सासिधा।
सिधा किन्नु बक्सनु
किन सिधा भयो? दा हट्यो, फाचिम छैन, सिधा लाग्यो, सक्यो। इप्ताको
लगाउनु
लगाउनु,
इबु सिधा।
इबु सिधा लगाई बक्सिनु हैन। त्यसरी हामीले फाचिम भएको र नभएको हेर्ने। ल फाचिम छ भने ललाई पनि उठाइदिने र सिधा लगाइदिने। अब साल्दाको के हुने भयो? साल्दामा के लाउने? साल्दाको उच्च, साल्दा भनेको बस्नु बाँच्नु होइन। यसको चाहिँ बसी बक्सनु अथवा बाँची बक्सनु भन्नुपर्दाखेरि चाहिँ के हुन्छ?
अब यसमा
ससिदा।
सा सिधा है त, स सिधा होइन, सा सिधा। सा त स हुँदैन नि त, सा सिधा।
छ।
अब यसलाई इन्डिङ गर्नु पर्यो बन्दा सुन्दा भने सा सिमनिदा होइन। यसरी हामीले इन्डिङ गर्न सक्छौँ है, त्यही भन्न खोजेको हो। अब यहाँ एउटा उदाहरण छ, शिक्षकले कोरियन भाषा पढाइ बक्सिन्छ अथवा बक्सिनुहुन्छ होइन। पढाउनु भनेको के हो त? पढाउनु सिकाउनु भनेको खारुछिदा भन्छ है त। पढाउनु वा सिकाउनु भनेर खारुछिदा।
है। अब शिक्षकले भन्न त हामीलाई आइहाल्छ, शिक्षकले भने के हो त? सनसेङनिम इगा लाउनु पर्ने हो, लाउनु चाहिँ। अनि सनसेङलाई अब आधार यता हामीले आदरार्थी क्रिया बनाउनु लागेपछि यता पनि आदरार्थी बनाउनु पर्यो नि त, केस लाउनु पर्यो। इगाको ठाउँमा पनि के लाउनु पर्छ रे? केस। इगाको पनि आदरार्थी के हो त? केस हो। पढेको छौँ नि हामीले,
पढेको छु सर।
पढे हो।
इगाको पनि आदरार्थी चाहिँ केस हो, त्यस कारणले गर्दा इगा नलगाएर यहाँ केस लागेको। केस भनेको अर्को त बाटोद्वारा भन्ने पनि आदरार्थी हो, हान्थेस एकेसको पनि होइन।
हजुर।
यदि बाटोद्वारा भन्ने केसमा पनि वा इगा लाग्ने ठाउँमा पनि हामीले उच्च आदरार्थी व्यक्तिहरूको अथवा सब्जेक्ट उच्च आदरार्थी छ अथवा आदरार्थी सेन्टेन्स बनाउनु परेको छ, उच्च आदरार्थी सेन्टेन्स बनाउनु परेको छ भने हामीले केस लगाउनु पर्छ है त। अनि हाङ्गुग भनेको के हो त?
भाषा, कोरियन भाषा।
कोरियन भाषा। अनि हाङ्गुगरुल खारु छिदालाई बिगार्ने हो। अब हामीले यसलाई पछाडिपट्टिको इन्डिङमा बिगार्ने भने त खारु छिदालाई खारु छि के हुन्छ इन्डिङ गर्दा?
सिम्निदा।
सिम्निदा। त्यही भएको यहाँ खारु छि सिम्निदा भएको। शिक्षकले कोरियन भाषा पढाइ बक्सनुहुन्छ अथवा बक्सिन्छ भन्दाखेरि चाहिँ सन्सेङनिम केस हाङ्गुगरुल खारु छि सिम्निदा पढाइ बक्सन्छ। सकिन्छ? सकिन्छ हैन, केही छैन। मैले धेरै नै गरिसकेँ तपाईँलाई अलिकति त्यो स्ट्रक्चर सिकाउनको लागि अथवा कसरी जोडिन्छ भन्ने कुरो भोलि नझुक्किनुहोस् है भनेर अलिकति टाइम लिएँ होइन। नोटमा हेर्नुहोस्, यहाँ तलपट्टि नोटमा के भनेको छ त? तर आएपछि केही न केही हुन्छ, तरलाई हेर्नुपर्छ है हामीले। तरले केही न केही लुकाएको हुन्छ। तर कुनै कुनै क्रियाहरू भने आफैमा के हुन्छ त? आदरार्थी हुने गर्छन्। त्यो चाहिँ आफै आदरार्थी हुन्छ क्या कुनै कुनै क्रियाहरूको चाहिँ। त्यसको लागि चाहिँ आफै हामीले फेरि यो उसिधा सिधा उसिधा लगाएर आदरार्थी बनाइराख्नु पर्दैन। जुन जुनको छ त्यो त्योको चाहिँ होइन, आफै आदरार्थी क्रिया छ भने हामीले त्यो क्रियाहरूलाई चाहिँ सिधा र उसिधा लगाइराख्नु पर्दैन, आफै त्यो आदरार्थी क्रिया हो, त्यही क्रियामा इन्डिङ गर्दै हुन्छ होइन। त कुन कुन हुन् ती पछाडि हेरौँ है त। ल हेर्नुहोस् त, छादा भनेको के हो?
सुत्नु।
सुत्नु। सुत्नुको आदरार्थी चाहिँ छुमु सिधा हुन्छ, उच्च आदरार्थी।
छुमु सिधा।
अब छादालाई चाहिँ छासिधा गरिरहन परेन। छादा सुत्नु भन्ने ठाउँमा चाहिँ हामीले के युज गर्नु पर्यो? छुमु सिधा युज गर्नु पर्यो है।
मुसिदा।
यो आफैमा आदरार्थी हो है। अनि छुदा भनेको
दिनु।
दिनु, दिनुलाई पनि छुसिधा गरिराख्न परेन आदरार्थी बनाउनलाई, सिधा उसिधा लाउनै पर्ने यसमा चाहिँ। किन त भन्दा यसको आफै आदरार्थी क्रिया छ थुरिदा, छुदाको थुरिदा। इत्ता भनेको
हुनु।
हुने
हुनु, अब हुनुलाई पनि इसु सिधा गरिराख्नु परेन है, किनकि इत्तामा त दा हटेपछि ऊ सिधा लाग्ने हो नि त, लाग्नु त, तर उसी सिधा गरिराख्नु पर्ने किनकि त्यसको आफै आदरार्थी क्रिया छ, के छ त? खेसिदा। अनि आफुदा भनेको बिरामी हुनु, बिरामी हुनुलाई पनि अब आफू सिधा गरिराख्नु पर्ने कि फेन्छानु सिधा छ, यसको आफ्नै आदरार्थी क्रिया छ, फेन्छानु सिधा गरिदिनु होला।
बिरामी। सिधा।
मक्ता भनेको
खानु।
खानु।
खानु, खानुको पनि आफ्नै आदरार्थी क्रिया छ, थुसिधा वा छाप्सु सिधा भन्छ है त, दुईटा जुनमा यो एउटा सुसिधा अथवा छाप्सु सिधा आफैमा आदरार्थी क्रिया छ भने यसलाई पनि हामीले मक्तालाई पनि मगुसिधा गरिराख्न परेन है, नगर्नु होला।
सुसिधा।
अनि मान्यता भनेको
भेट्नु।
भेट्नु, भेट्नुको पनि फेप्सिधा छ है त, भेटी बक्सनु हैन। यसलाई पनि हामीले आदरार्थी मान्नादालाई मान्ना सिधा गर्न परेन, फेप्सिधा गरिदिनु होला, लेख्नु होला मान्ना सिधा अथवा भेटी बक्सनु हुन्छ भन्नु पर्यो भने फेप्सिधालाई इन्डिङ गर्नु होला, हामीले मान्नादालाई मान्ना सिधा गरिराख्न परेन। त्यस्तै छुक्ता भनेको
मर्नु।
चुक्ता मर्नु।
मर्नु, मर्नु हो नि त। छुक्तालाई पनि त्यसको आदरार्थी रूपमा अथवा त्यसलाई सम्मान गरेर बोल्दाखेरि, छुक्तालाई सम्मान गरेर बोल्दाखेरि चाहिँ थोरा खासिदा भन्छ क्या। अब थोरा खाँदा भनेको फर्केर जानु पनि हो, फर्केर गइबक्सनु भन्ने अर्थ नै लाग्छ थोरा खासिदा भनेको त। थोरा खाँदा भनेको फर्केर जानुहुन्छ भने थोरा खासिदा भनेको फर्केर गइबक्सनु पनि हुन्छ। त फर्केर गइबक्सनु भनेको अर्थ नि त्यही त हो नि, हामी यहाँ संसारमा दुई दिनका पाहुना भएर आएका हौँ, फेरि फर्केर त आफ्नो ठाउँमा जाने हो, त्यही अर्थमा बुझौँ होइन। थोरा खासिदा मर्नुलाई पनि थोरा खासिदा भन्छ है। यसरी यो चाहिँ हामीले के गरिदिनु पर्यो, यसलाई चाहिँ याद गर्नु पर्यो। छादाको छुमुसिदा, इत्ताको खेसिदा, छुदाको थुरिसिदा, आफुदाको फेन्सानुसिदा, अनि मक्ताको थुसिदा वा छाप्सुसिदा, मान्नादाको फेप्सिदा, छुक्ताको थोरा खासिदा भनेर यति यिनीहरूलाई चाहिँ हामीले याद गर्नु पर्यो र यिनीहरूलाई चाहिँ हामीले सिधा उसिधा उताको सिधा उसिधाको स्ट्रक्चर लगाइराख्न परेन यी भर भरमा चाहिँ है। कुरो बुझ्नुभयो?
बुझ्यो सर।
बुझ्यौँ। अनि अर्को नाउन पनि छ, के के नाउनहरू पनि आदरार्थी हुने गर्छन्। कुन त? नाइ भनेको उमेरलाई भन्छ होइन,
उमेर।
उमेरलाई आदरार्थी रूपमा चाहिँ यन्से भन्छ है,
एनसी।
शुभ उमेर भनौँ होइन, उमेरलाई के भन्छ? शुभ उमेर भनौँ न होइन, शुभ उमेर। अनि इरुमलाई चाहिँ नाम भन्छ भने त्यसको चाहिँ सङहाम पनि भन्छ उच्चारण, शुभ नाम भन्दाखेरि होइन, नामलाई चाहिँ शुभ नाम भन्छ भने छिपको पनि एउटा आदरार्थी वर्ड छ।
सी। हुँ।
छिप भनेको घर हो भने थेक भनेको निवास होइन,
छिप। छिप।
निवास भने जस्तो घरको आदरार्थी चाहिँ थेक हुन्छ, छिपको आदरार्थी चाहिँ थेक हुन्छ भनेर यिनीहरूलाई पनि याद गरिराख्दाखेरि हुन्छ। अर्थात् हामीले ठुला बडा उमेरका मान्छेलाई उमेर सोध्नु पर्यो भनेदेखि उहाँहरूलाई चाहिँ नाइ युज नगरेर यन्से युज गर्नुपर्छ होइन, इरुम युज नगरेर सङहाम युज गर्नुपर्छ होइन।
정홍।
त्यसो पनि हामीले अर्थात् छिपलाई थेक भनेर युज गर्नुपर्छ भन्ने कुरो पनि याद गरिराखौँ। यिनीहरूलाई पनि यतिलाई चाहिँ यसलाई याद गरौँ र बाँकी अरूलाई सिधा उसिधामा ढाल्नु होइन। नमस्ते हजुर, आरामै हुनुहुन्छ? कुरो क्लियर?
क्लियर।
अगाडि बढौँ, अनुमति छ?
हुन्छ सर।
ओके। अब चाहिँ हामी नकारात्मक क्रिया, हामीले क्रिया त पढ्यौँ, जानु त पढ्यौँ होइन, नजानु पढेनौँ, जान्छु पढ्यौँ, जाँदिनँ पढेनौँ होइन, खान्छु पढ्यौँ, खान्न पढेको छैनौँ नि त। अब खान्छुलाई खाँदिनँ अथवा खान सक्दिनँ कसरी बनाउने है? खानु भनेको के हो?
मक्ता।
मक्ता होइन त, मक्ता। सिम्पल। खादा भनेको जानु होइन त, जानु खादा। अब जानुलाई नजानु बनाउनु पर्यो भनेदेखि के गर्ने त भन्दाखेरि सिम्पल छ, यही भिएसटीको पछाडि अब यसलाई मक्तालाई बन्दा सुन्दा जोड्दा के हुन्थ्यो? बन्दा सुन्दा जोड्दा के हुन्थ्यो? मक्ता के हुन्थ्यो?
हजुर,
खानुलाई खान्छु बनाउँदा के हुन्थ्यो?
मक सुम्निदा।
मक सुम्निदा। जानुलाई
गाप सुप गाप गाप
खाम सुम्निदा।
किन सुम्निदा फेरि?
खाम्निदा।
ए खाम्निदा खाम्निदा सर।
합니다.
खाम्निदा होइन, खाम्निदा हुन्थ्यो भने मक सुम्निदा हुन्थ्यो। अब त्यो जान्छु, जान्छौ, जान्थिन् भयो। जाँदिन, जाने छैन, जाँदैनन् भन्नु पऱ्यो भने के गर्ने त? अब जानुहुन्न भन्नु पऱ्यो भने चाहिँ एउटा स्ट्रक्चर छ, यो भिएसटी भन्दा ठ्याक्कै अगाडिपट्टि लाग्छ। भिएसटी भनेको कुन हो त? ए होइन, भिएसटी भन्दा के अगाडि लाग्छ एउटा, जाँदिन बनाउनु चाहिँ अगाडि लाग्छ। के लगाइदिने त? सिधै आन लगाइदिने। मक्ताको अगाडि के लगाउनु पर्यो? आन मक्ता। खादाको अगाडि पनि आन खादा लगाइदियो भने यो नेगेटिभ भयो। अर्थात् अब यसैलाई हामीले मक आन मक सुन्दा त सुन्दै हुन्छ नि मक्तामा, आन मक सुन्दा गऱ्यो भने के हुन्छ त? खाँदिन, खाँदैनौ, खानुहुन्न, सब्जेक्ट अनुसारले हुन्छ। त आन खाम्निदा गऱ्यो भनेदेखि जाँदिन, जाँदैनौ, जानुहुन्न होइन, जान्छु, खान्छु, के अरे जानुहुन्छ, जान्छिन् भनेको ठाउँमा अब जाँदिनन् होइन, नेगेटिभ बनिदिन्छ। के गर्ने त? एउटा चाहिँ भिएसटीको अगाडिपट्टि सिधै आन लगाइदिने। अब जस्तो एउटा गरौँ त, म पानी पिउँछु हो, के भन्छौँ यसलाई? बनाउँ त्यसलाई के बनाउँथ्यौँ हामी यसलाई?
저는 물.
छनुन।
कानुन।
छनुन
मुल।
मुल।
मुल
रुल हो।
मुल होइन, उल उल।
उल
मुल उल।
अनि
मासिदा।
मासी मासी
मासी।
मासी मासिमिदा।
마십니다.
मासी।
मासिमनिदा होइन त?
मासिब्निदा।
हजुर।
मासिमनिदा। अब यसैलाई मैले के बनाउनु पर्छ बनाएँ त नेगेटिभ भनेको त म पानी पिउँछुलाई के हो त? पानी पिउँदिनँ हो कि होइन? म पानी पिउँदिनँ, पिउँछुलाई पिउँदिनँ बनाउनु पर्यो। भनेपछि हामीले हजुर नमस्कार हजुर, पिउँछुलाई पिउँदिनँ बनाउनु परेपछि के गर्नु पर्यो त? यो त छनु त छनु नै भइहाल्छ, मुरुल पनि मुरुलै भइहाल्छ। अनि यहाँबाट भिएसटी सुरु भएको यहाँबाट हो कि होइन? मासिदा सुरु भएको माबाट होइन त?
हो।
हो, भिएसटीको अगाडिपट्टि लाग्छ यो चाहिँ केमा लाग्छ?
हजुर।
भिएसटीको ठ्याक्कै जस्ट अगाडिपट्टि। त यो अगाडिपट्टि आन भनेर यहाँ राखिदियो भनेदेखि अनि त्यो मासिदाको मासिमनिदाको मासिमनिदै ल्याएर राखिदिने, केही पनि गर्नु पर्दैन।
आन।
आन।
मासिमनिदा भन्यो भने आन मासिमनिदा भन्यो भने म पानी पिउँदिनँ।
आन मासिब्निदा।
सजिलो छ नि होइन?
हजुर।
हो कि होइन भन्नुहोस् त? सजिलो छ, सकिन्छ आन।
छ। सकिन्छ सर।
हो, आन मात्रै लगाइदिने एउटा, केही पनि गर्नु छैन, आन लगाएपछि सकियो होइन?
अगाडि आन मात्रै लगाउनु त हो नि, खाँदिनँ भन्दा सर होइन?
पिउँछुको पिउँदिनँ भयो। अब अर्को कहिले कहिले के हुन्छ त, म पानी पिउन सक्दिनँ पनि त हुन्छ नि होइन? त्यो पनि नेगेटिभ हो नि त। अर्को त्यो त पिउँदिनँ भयो त, पिउन सक्दिनँ पनि हुन्छ नि त, सक्दिनँ वाला हो कि होइन? हुन्छ हुँदैन?
हुन्छ।
म पानी पिउन सक्दिनँ भन्छ नि त होइन? म हिँड्न सक्दिनँ, त्यो सक्दिनँवाला, त्यो चाहिँ दिनवाला भयो। पिउँदिनँ, पिउँछुको पिउँदिनँ, खान्छुको खाँदिनँ, गर्छुको गर्दिनँ, हेर्छुको हेर्दिनँवाला भयो। अब पिउँछुको पिउन सक्दिनँ, गर्छुको गर्न सक्दिनँ, हेर्छुको हेर्न सक्दिनँ, हिँड्छुको हिँड्न सक्दिनँ बनाउनु पर्यो। सक्दिनँ चाहिँ केले नेगेटिभ बनाउँछ भन्दा त यो चाहिँ यही आनको ठाउँमा हामीले खालि के राखिदियो भने हुन्छ त? मोत। स फाचिम है तलपट्टि, मोत।
मोत।
आनको ठाउँमा हामीले मोत मात्र राखिदियो भनेदेखि सक्यो हामीलाई। जस्तो अब यसैमा मैले अर्को बनाएँ, म पानी पिउन, यसरी पिउन सक्दिनँ होइन, सक्दिनँ। त के गर्नु पर्छ यसलाई त? छनुन हो कि होइन? भन्नुहोस् त।
छनन।
कानुन।
मुल उल।
मूल।
मोरुल
मासी।
मासिदा भन्दा अझ अगाडिपट्टि, यो पनि भिएसटीको अगाडि नै हो है मोत पनि।
ए मोत।
मोत
मोत मासिब्निदा।
माथि निदा।
सिमनिदा, म पानी पिउन सक्दिनँ।
मो।
आन मासिमनिदा पिउँदिनँ, मोत मासिमनिदा पिउन सक्दिनँ,
मोत।
सक्दिनँ भन्ने अर्थमा रहेछ।
सक्दिनँ भन्नेमा। अनि खामनिदा जान्छु भन्छ भने आन खामनिदा जाँदिनँ, मोत खामनिदा जान सक्दिनँ। फोदाको फोम्निदा हेर्छु हुन्छ भने आन फोम्निदा हेर्दिनँ, अनि मोत फोम्निदा हेर्न सक्दिनँ। आँखै बिग्रियो होला कि के भयो होला होइन, आँखा दुख्छ के भन्छ, मोत फोम्निदा हेर्न सक्दिनँ, कान्ट होइन, कान्ट भन्छ नि, के अरे कान्ट भन्छ नि इङ्ग्लिसमा होइन, सक्दिनँ होला है। ठिक छ, सकिन्छ। के त छ, केही त छैन।
सकिन्छ।
अगाडिपट्टि लगाएर त्यही हिजो बनाएको सेन्टेन्समा अगाडिपट्टि त्यो भिएसटीको जस्ट अगाडिपट्टि खालि कहाँ त लानु पऱ्यो, भिएसटीको जस्ट अगाडिपट्टि आन लगाए सक्दिनँ, के अरे दिन मात्रै हुन्छ, पिउँदिनँ, खाँदिनँ, गर्दिनँ, दिनवाला भन्नुहोस्, दिन भनेर सम्झिनुहोस्। अनि मोत लगाए सक्दिनँ, सक्यो। मेटाइदिउँ, नोटमा जाउँ। अब मैले बाहिरको केही कुरो भनेको छैन, हाम्रो सबै बुकमा छ, सबै मैले पढाउने भनेको हाम्रै बुक हो, म बुकबाट बाहिर जान्न। हाम्रो बुक यस्तो तरिकाले बनाएको छु, बनेको छ कि त्यो बुक तपाईँले सुई सुई मैले त्यही त्यही पढ्दै जाने हो, त्योभन्दा बाहिरमा आउट त्यति पनि केही पनि जाँदैन। तपाईँ आफै पनि पढ्नुभयो भने हेर्नुहोस्, किताबमा हेर्नुहोस्, मैले बाहिरको कुरो बोलेकै छैन। अहिले नोट देखाउँछु म होइन, किताबमै छ सबै कुरो है। त्यो तरिकाले आफैले सेल्फ स्टडीको लागि पनि एकदम पर्फेक्ट छ त्यो किताब, हेर्दै जानु होला। मैले किताबभन्दा बाहिर के कति बोलेको छु भन्ने कुरो होइन, तपाईँलाई देखाएको यी सबै कुरोहरू हाम्रो किताबमा छ, आफूसँग किताब पनि छ तपाईँहरूसँग, हेर्नु पनि होला होइन। ल, अलिकति बाहिरिया कुराहरू भनेको यही एक्स्ट्रा उदाहरणहरू मात्रै हो।
ल यहाँ हेर्नुहोस् त, नकारात्मक वाक्य फुजङमुन। अब तपाईँलाई मैले अघि भनेको भन्दा यहाँ हेर्नु भने प्रश्नसँग बुझ्नुहुन्छ हैन। त्यहाँ मैले अलिकति नेगेटिभ सेन्टेन्स अथवा फुजङमुन भन्छ कोरियनमा चाहिँ, अनि नकारात्मक वाक्य नेपालीमा भइहाल्यो, त्यसै नेगेटिभ सेन्टेन्स भन्छ। कुनै पनि वाक्यलाई निम्न तरिकाले नकारात्मक बनाउन सकिन्छ तलको तरिकाले। त यहाँ सुरुमा भनेको छ भर्बको अगाडि लाग्ने भनेर लेखेको छ है, भर्बको अगाडि लाग्ने अथवा भिएसटीको अगाडि लाग्ने हैन। आन मोत भर्ब इन्डिङ, आन र मोत भन्नु भर्ब इन्डिङ भनेर त हामीले अहिले भर्ब इन्डिङ के सिकेका छौँ त? बन्दा सुन्दा सिकेका छौँ भने अहिले हामीले बन्दा सुन्दामा लागेका छौँ। पछि अलिकति अयो आयो सिकिन्छ, अरू अरू सिकिन्छ, पास्टमा सिकिन्छ होइन, present past, past continuous, future continuous, future simple future सिकिन्छ, जे जेको इन्डिङ सिकिन्छ। पछि हामीले लगाउने तरिका जानिसकेपछि सबैमा लगाउन सकिन्छ। त्यही नै हो कुरो, लागिहाल्छ, उस्तै हो होइन। लगाउन मात्रै हामी सिक्दैछौँ नेगेटिभ कसरी बनाउने भनेर। त भर्ब सुरु जहाँबाट हुन्छ, जहाँबाट चाहिँ हामीले भर्ब सुरु हुन्छ त्यो भर्बको जस्ट अगाडिपट्टि आन लगाइदियो भने के हुन्छ त? दिनवाला, सक्दिनँ, खाँदिनँ, गर्दिनँ, हेर्दिनँ, पढ्दिनँ। अनि त्यसैको अगाडिपट्टि त्यो भर्बको अगाडिपट्टि यदि मोत लगाइदियो भने चाहिँ के हुन्छ त? नसक्दिनँ, जान सक्दिनँ, गर्न सक्दिनँ, हेर्न सक्दिनँ, पढ्न सक्दिनँ, त्यही नसक्दिनँ भनेर त्यहाँबाट लगायो होइन। न भन्ने अर्थ चाहिँ नसक्ने भनेको होइन कि सक्दिनँ, जान सक्दिनँ, गर्न सक्दिनँ, हेर्न सक्दिनँ, त्यो नजोडिन्छ नि लास्टमा, हो त्यही नलेखिदिएको यहाँ नसक्दिनँ। त म घर जाँदिनँ, छनुन छिपे आन खामिँदा हामीले बनाएको खायो पछि पढ्छौँ हामीले, अहिले आयो आयो पढाएको छैनौँ इन्फर्मलवाला, अर्थात् आन खायो, आन खामिँदा वा आन खायो हुन्छ, यो इन्फर्मल इन्डिङ हो। इन्फर्मल इन्डिङको बारेमा हामीले पढाएको छैनौँ डिटेल, यो पढ्न बाँकी छ होइन। अनि छनुन छिपे आन खामिँदा भने पनि आन खायो भने पनि एउटै हो कुरो, फर्मल र इन्फर्मल मात्रै हो, नेगेटिभ बनाउने एउटै अर्थ दिन्छ। जस्तै अर्को मोतले चाहिँ के हुन्छ त, त्यसैमा म घर जाँदिनलाई चाहिँ म घर जान सक्दिनँ बनाइन्छ मोतले होइन। छनुन छिपे मोत खामिँदा वा मोत खायो। अब यहाँ तलपट्टि हेर्नुहोस् है, अब हाम्रो क्लासै धेरै छिटो त जान सक्दैन किनकि हामी बुझेर गएको छौँ, टेन्सनमा हामी मजाले जान्छौँ है, बुझेर जान्छौँ, त्यही भएर हाम्रो क्लास चाहिँ ढिलो गइरहेछ। नोट, तर हादा लाग्ने क्रियामा भने हादालाई नेगेटिभ गर्नुपर्छ। भन्नु मतलब हादा लाग्ने क्रिया भनेको कस्तो क्रिया हो भन्दाखेरि हामीले हादा नाउन प्लस हादाका भर्बहरू भनेको थियौँ नि होइन, पढाएको थियौँ नि पहिला होइन, उल्डुलले छुट्याउने भनेर हो, त्यस्ता भर्बहरू भनेको यहाँ उदाहरण पनि दिएको छ।
पढाएको थियो।
इल हादा, इलमा यहाँ यसमा के हो त, इल भनेको नाउन हो, हादा भनेको भर्ब हो नि हो। अब यसलाई चाहिँ हामीले नेगेटिभ गर्दाखेरि चाहिँ यो इल हादालाई नेगेटिभ गर्नु पर्यो भने त भिएसटीको अगाडिपट्टि लगाइदिने भनेको छ, भर्बको अगाडिपट्टि लगाइदिन्छ इल हादा भनेर भर पढेको छौँ हामीले, इल हादा भनेर भर पढेको छौँ, अनि भर्बको अगाडि भनेर त आन इल हादा गऱ्यौँ भनेदेखि, किनभने भर्बको अगाडि सरले के भनेको थियो भन्दा त भर्बको अगाडि लाउनु भनेको छ, इल हादा भनेको त काम गर्नु हो, काम गर्नुको अगाडिपट्टि आन लगाइदिएपछि नेगेटिभ हुन्छ, काम नगर्नु गर्दिनँ हुन्छ, होइन। इल आन हादा हुँदैन है, के अरे आन इल हादा चाहिँ हुँदैन, यो हुँदैन, कट्टिस है। यहाँनिर कहाँ लाउनु पर्यो त? अर्को मोत पनि अगाडिपट्टि लाएर मोत इल हादा गऱ्यो भने पनि त्यो पनि गलत, त्यो पनि हुँदैन, अगाडिपट्टि लाउने बेला। त्यतिखेर चाहिँ केलाई नेगेटिभ गर्नुपर्छ त? हादालाई चाहिँ नेगेटिभ गर्नुपर्छ। हादालाई चाहिँ नेगेटिभ गर्नुपर्छ भन्नु मतलब गर्नु चाहिँ के पर्छ त? इरुल अनि आन अनि हादा, आन इल हादा होइन कि इरुल आन हादा, अर्थात् मोत इल हादा होइन कि इरुल मोत हादा, यसरी हादालाई चाहिँ नेगेटिभ गर्नुपर्छ है त्यस्तो भरहरूमा चाहिँ भनेर सिकाएको यहाँ। कुरो बुझ्नुभयो? मैले मेटाइदिएँ, यहाँ हेर्नु होला नोटमा आफै क्लियर रूपमा छ है, हामीले एक्स्ट्रा केही बनाइराख्नै पर्दैन। त्यस्तो हादासहितका भर्बहरू, नाउनसहितका हादा भर्बहरूलाई चाहिँ सिधै यहाँ लगेर आन अथवा मोत लगायो भने चाहिँ हुँदैन है। यहाँ अघि हामीले भन्दाखेरि चाहिँ भर भने पनि यस्तो हादासहितको भर्बहरूलाई चाहिँ इल हादा छ भने इल आन हादा अथवा इरुल आन हादा है, इल आन हादा वा इरुल आन हादा गर्नुपर्छ। यो चाहिँ हुँदैन, कटिस लगाएको हुँदैन, जिरो लगाएको ओके भनेको है। अनि इल हादाको आन इल हादा हुँदैन कट्टिस, मोत इल हादा पनि हुँदैन, के हुन्छ त? इरुल आन हादा अर्थात् इरुल मोत हादा, यसरी चाहिँ गर्नुपर्छ है भनेर भनेको छ है। जस्तै यहाँ अब छनुन उन्दोङुल आन हाम्निदा, म चाहिँ उन्दोङ गर्दिनँ, म व्यायाम गर्दिनँ। उन्दोङ भनेको व्यायाम अथवा खेल खेल्दिनँ, दिन। अनि मोत हामीदा भयो भने चाहिँ गर्न सक्दिनँ, व्यायाम गर्न सक्दिनँ। आन हामीदा भने गर्दिनँ, मोत हामीदा भन्यो भने गर्न सक्दिनँ। कुरो क्लियर?
Clear sir.
ल,
आन भनेको सक्दिनँ, ओत भयो भने गर्न सक्दिनँ होइन सर?
नसक्दिनँ अथवा आन भयो भने दिन मात्रै जोड्नु होला। सक्दिनँ भन्ने कुरो सक् चाहिँ नलाउनु होला, दिन, जाँदिनँ, खाँदिनँ, गर्दिनँ, के अरे गर्दिनँ, हेर्दिनँ, पढ्दिनँ, दिन लगाइदिनु होला। यसमा लगायो भने सक्दिनँ लाउनु होला होइन, नसक्दिनँ लाउनु होला। सक्दिनँ सक्दिनँ फेरि दुइटामा होला होइन, एउटालाई दिन मात्रै भन्नु कि जाँदिनँ, खाँदिनँ, गर्दिनँ, हेर्दिनँ, पढ्दिनँ, सुत्दिनँ, उठ्दिनँ, काम गर्दिनँ होइन, अनि काम गर्न सक्दिनँ है, त्यसरी नै गर्नु होला। यो दुइटाको सक्यो, अगाडि बढौँ है, यसमा केही पनि छैन। अब त्यो त हामीले के पढ्यौँ त, भर्बको अगाडिपट्टि लाग्ने थियो, सजिलो थियो, स्वाइँ स्वाइँ अगाडिपट्टि लगाइदियो, सक्यो। अब यहाँ छ भर्बको पछाडिपट्टि लाग्ने, यो चाहिँ अर्थ के दिन्छ? भर्बको पछाडि लाग्ने हो, अर्थ के दिन्छ? सेम दिन्छ, दिन र सक्दिनँ, दुईटा सूत्र स्ट्रक्चर छ। अब त्यो स्ट्रक्चरलाई एकछिनलाई बिर्सिनुहोस्। अब यसमा नेगेटिभ कसरी बन्छ? यो चाहिँ भर्बको के हुन्छ त स्ट्रक्चर चाहिँ, यो दिनवाला, अघि आनवाला लागेको थियो नि, यो आनवालासँग यो सेम हो, अर्थ दिने यो सेम हो। यो कुन हो? आनवाला हो, अगाडिपट्टि लाग्दा आन लाग्थ्यो भने यो चाहिँ मोतवाला हो, यो स्ट्रक्चर होइन। यो मोतवाला हो भने यो आनवाला हो। यो चाहिँ आन र मोत चाहिँ भर्बका अगाडिपट्टि लाग्थे, सजिला थिए, सट्ट अगाडिपट्टि लगाइदियो, मजाले बन्थ्यो। यो चाहिँ भर्बसँग पछाडिपट्टि लाग्छ, फेरि अर्थ चाहिँ एउटै दिन्छ, भर्बभन्दा पछाडिपट्टि लाग्छ। भन्नुको मतलब भिएसटीमा जी जोडिदिने अनि आन्ता गरिदिने। अब खादामा के गर्नु पर्यो? भिएसटी निकाल्नु पर्यो। खादाको नेगेटिभ यो स्ट्रक्चरमा गर्नु पर्यो भने खादाको नेगेटिभ गर्नलाई के गर्नु पर्यो त? यो त पछाडिपट्टि लाग्ने हो। खादाको के गर्नु? भिएसटी भर के अरे खादाबाट भिएसटी निकालिदिनु पर्यो। खादा भनेको जानु हो, ल्याएर के जोडिदिनु पर्यो त? फाचिम होस् कि नहोस् मलाई मतलब छैन यसमा, फाचिमसँग केही रिलेट हुँदैन, फाचिम भयो भने जी, नभयो भने जी। अब खाजी आन्ता, खाजी आन्ता भनेको चाहिँ के भयो त? जाँदिन। खादा जानुहुन्थ्यो भने आन खादा पनि नजानुहुन्थ्यो अनि खाजी आन्ता पनि नजानुहुन्छ। कुरो बुझ्नुभयो? अब यसलाई इन्डिङ गर्नु पर्यो भने बन्दा सुन्दा लाउनु पर्यो भने यसको पनि यो दा हटाइदिने, आन्ताको यहाँ छ नि त दा, यो पनि भर भयो नि त, नजानु अर्को भर भयो नि त, जानुको नजानु अर्को भर हो। यसलाई हटाएपछि अब यसमा के लाग्छ होला? बन्दा लाउने कि सुमिन्दा?
सिम्निदा।
बन्दा सुमिन्दा त सुमिन्दा लाग्छ त। खाजी आन सुम्निदा भनेको चाहिँ जान के अरे जाँदिन। खाजी आन्ता भनेको नजानु हुन्थ्यो भने खाजी आन सुम्निदा भनेको चाहिँ जान सक्दिन, के अरे जाँदिन भन्ने भयो होइन, अथवा जानुहुन्न, जाँदिनन्, जाँदैनौ, सब्जेक्ट अनुसारले यसको चेन्ज हुने भयो। कुरो बुझ्नुभयो कसरी लगाउने? अघि आन चाहिँ सिधै अगाडिपट्टि भरभन्दा अगाडिपट्टि लगाइन्थ्यो, योभन्दा भरभन्दा यो खाभन्दा अगाडिपट्टि लगाइन्थ्यो, सकिहाल्थ्यो। यो चाहिँ पछाडिपट्टि लाउनु पऱ्यो, जी आन्तालाई जोड्नु पऱ्यो। पहिला भर्बलाई नेगेटिभ बनाउने अनि त्यसपछि इन्डिङ गरिदिने। कुरो बुझ्यो हो? के छ बोल्नुहोस् है फटाफट।
बुझ्यो सर।
बुझ्यो भने बुझ्यो भन्नुहोस्, नबुझ्यो भने नबुझ्यो भन्नुहोस्। बोल्ने चाहिँ एकदमै बानी गर्नुहोस् है, मलाई फेरि बोल्नु भएन भने चाहिँ रिस उठ्छ कि होइन। बोल्नु भयो भने मलाई पनि थाहा हुन्छ नि, तपाईँले बुझेको नबुझेको फेरि भन्नुपर्ने हो कि फेरि कहाँबाट गर्नुपर्ने हो कि, बोलिदिनु भएन भने चाहिँ थाहा हुँदैन। त्यस कारण सोधेको बेला माइकलाई चाहिँ अन अफ गर्ने बानी चाहिँ एकदम बनाउनु होला होइन। अफ पनि गरिरहनु पर्छ, अन मात्रै गरेर पनि हुँदैन अनि अफ मात्रै गरेर पनि हुँदैन, बोल्नुपर्छ। किनकि हामीले हरेक क्लासलाई फिजिकल क्लास जत्तिकै पारेर अनलाइन क्लास लिएर गइरहेछौँ। त्यस कारण तपाईँहरूलाई सोद्धाखेरि भन्नुभयो, नबुझाएको छ भने सर यहाँनिर अलिकति अझै गरौँ न, एकचोटि गरौँ न भनौँ, बुझेर जाने है, नबुझिकन जाने होइन। त दुई थरीको नेगेटिभ बनाउने, अब नेगेटिभ भन्ने बित्तिकै दुई थरीको रहेछ। एउटा चाहिँ भर्बको अगाडिपट्टि लाग्ने, आन र मोत चाहिँ अगाडिपट्टि लाग्छ, एउटाले दिन बनाउँछ भने अर्कोले नसक्दिन बनाउँछ भनेर बुझिदिनु होला। त्यसपछि भर्बको पछाडि लाग्ने चाहिँ एउटा जी आन त आनकै अर्थ दिन्छ, आनले जस्तो अर्थ दियो त्यही अर्थ दिने हो, तर भर्बको पछाडिपट्टि जी भिएसटीमा लगाएर जी जोडिदिने अनि आन्ता जोडिदिने, त्यसपछि आन्तालाई इन्डिङ गरिदिने। अर्को भर्ब सम्झिने हामीले अब जी आन्ता, खादाको खाजी आन्ता हुन्थ्यो भने मक्ताको मक्जी आन्ता, फोदाको फोजी आन्ता होइन, यसरी जोडेर हेर्ने सबैले। हादाको हाजी आन्ता, सुदाको सुजी आन्ता हैन, जेसुकैमा लगाउँदा भयो। यसरी गरेपछि अर्को मोतको अर्थ दिने चाहिँ कुन हुन्छ त? पछाडिपट्टि लाग्ने, भिएसटीको पछाडिपट्टि लाग्ने भन्दा त जिमोत हादा। भिएसटीमा के टाँसिन्छ त? जिमोत हादा, नसक्दिनँ भन्ने कुरो। अघि मोत अगाडिपट्टि लाग्थ्यो भने पछाडिपट्टि लाउनु पऱ्यो भने अब त्यही खादालाई गर्नु पऱ्यो भने हामीले खाजी मोत, खादामा के जोडिनु भयो? जी जोडिदिनुहोस् अनि मोत र हादालाई अलिकति पछाडि ल्याउनु, मोत हादा। अब खादाको खाजी आन्ता जानु नजानु हुन्थ्यो भने खाजी मोत हादा भनेको जान नसक्नुहुन्छ, जान नसक्नु। अनि यसलाई एन्डिङ गर्नु पर्यो भने के गर्नु पर्यो त? अब दा त यसको पनि हटाउनु पर्यो, खाजी आन के अरे खाजी मोत हादा भएपछि त हाको बन्दा लाग्छ हाम्निदा, खाजी मोत हाम्दा भनेको चाहिँ जान सक्दिन। यो चाहिँ मोत खादा र खाजी के अरे मोत खाम्दा र अनि मिल्छ है। वाट्सएप गर्नु होला है त जोइन हुनलाई, जो जसलाई जोइन हुने इच्छा छ उहाँहरूले वाट्सएप गर्नु होला है त। वाट्सएप नम्बर हाम्रो उसमा छ। खाजी आन्ता खाजी मोत हाम्निदा, आन्तालाई इन्डिङ गरेको हो, मोत हाम्निदालाई इन्डिङ गरेको हो है। हामीले केही पनि गरेको छैन है। त्यो हाम्निदालाई के अरे हादा मोत हादालाई बन्दा जोडिदिएको, बन्दा लाग्छ किनकि हादामा त मोत हादामा दा हटिहाल्छ त। त्यो अघि गरेको जस्तै हामीले दालाई हटाएर दा यहाँ भिएसटी फाचिम छैन, बन्दा जोडिदिएको हाम्निदा भनेको। खाजी मोत हाम्निदा भन्नु र मोत खाम्निदा भन्नु कुरो एउटै हो है। अघि हामीले खाम्निदामा के गरेको थियौँ त? खाम्निदाको अगाडिपट्टि सिधै मोत लगाएको थियौँ, मोत। यो भन्नु र यो भन्नु एउटै हो, उस्तै हो। हुन चाहिँ दुई तरिकाले लगाउने तरिका मात्रै फरक हो है त। कुरो बुझिया? प्र्याक्टिस गर्नुपर्छ, बुझ्न नबुझिने त कुरै होइन होला होइन। प्र्याक्टिस गरेर त्यसलाई चाहिँ अलिकति हामीले गर्नुपर्छ। अब जस्तै यसमा इक्जाम्पल बनाएको छ तलपट्टि। इक्जाम्पलमा म भात खाँदिनँ, छनुन फाबुल मक्ता हो, मकमा जी जोडियो, यो जी आएको है, मक जी, अनि आन आयो, आन्ताको चाहिँ दा त हटिहाल्छ, आन आएपछि सुम्दा जोडियो, मक जी आन सुम्दा, म भात खाँदिनँ। अघि के गरेको थियौँ हामीले भात खाँदिनँ भन्दाखेरि अघिको स्ट्रक्चरले के भन्थ्यो त? अघिको स्ट्रक्चरले चाहिँ छनुन फाबुल आन मक सुम्दा हुन्थ्यो। अहिले चाहिँ मक जी आन सुम्दा भयो, फरक यति नै हो। यो दुईटै तरिकाले हामीले बनाएर ट्राई गर्नु होला। यो जी आन आयो छ, यो चाहिँ आयो अयो आयोमा बनाएको हो, एउटै कुरो हो। यो हामीले अयो आयो पढाएको छैनौँ, यसलाई अहिले तपाईँहरूले ध्यान नदिनु होला, यहाँ बनाएको मात्रै छ होइन। यो अयो आयो हामीले पढेको छैनौँ, यसको स्ट्रक्चर पढेको छैनौँ, यो पढेपछि गरौँला। अनि अर्को छ अब सक्दिनँवालामा, आज भाइ व्यायाम गर्न सक्दैन, आज चाहिँ भाइले व्यायाम गर्न सक्दैन। अब यहाँ हेर्नुहोस् है, यहाँ के देखाएको छ दुईवटा, मैले यहाँ एउटै नेपालीको लेखेको छु। यसमा चाहिँ आज भाइ व्यायाम गर्न सक्दैन भनेको छ, यहाँ चाहिँ आज चाहिँ थपेको छ है, भाइले थपेको छ, चाहिँ र ले थपेको छ होइन, त्यही मात्रै फरक हो यो दुईटामा है, एउटै कुरो लेखा हो है, यहाँ नझुकिने होला के के लेखाएको छ कि भनेर, यहाँ चाहिँ र ले थपेको छ। अनि चाहिँ राखे पनि नराखे पनि, ले भए पनि नभए पनि हामीले यहाँ उन्नुन अथवा इगालाई चाहिँ छुट्याउन मिल्दैन है, पार्टिकल चाहिँ राख्नुपर्छ भनेर सम्झाउनलाई तपाईँहरूले बिर्सिनु भयो कि भनेर सम्झाउनलाई एउटा बनाएको मात्रै हो। यहाँनिर दुईटा एउटैलाई होइन, कतै अगाडि पढेको बिर्सिसक्नुभयो कि होइन, न चाहिँ उन्नुन उन्नुन होइन इगा उल्टुल चाहिँ लाउनलाई बिर्सिन सक्नुभयो कि भनेर चाहिँ नबिर्सिनुहोस् है, कुरो एउटै हो, लेखा भयो नलेखा भयो भने लाउन चाहिँ छोड्नुहुन्न भन्नलाई सम्झाउनलाई यो दुईटा बनाएको मात्रै हो है त। त आज भनेको त ओनुरुन, अनि भाइ भनेको त नामदोङसेङ भयो, यी पार्टिकल लगाएर नामदोङसेङ यी, व्यायाम भनेको त उन्दोङुल, अनि गर्न सक्दैन भन्दा त हादा भनेको गर्नु हो, अनि हाजिमोत हाम्निदा हो। कुरो क्लियर?
अहिले चाहिँ क्लियर छ सर, एक दुईचोटि अझै हेर्नुपर्छ।
नोटमा सबै कुरो क्लियर छ, हाम्रो नोटमा हेर्नु होला, बनाउनु होला। मेन कुरो क्लियर भन्दा पनि बनाएर प्र्याक्टिस गरेर अब त्यसलाई चाहिँ फास्ट बनाउनु होला होइन। खादाको खाजी आन्ता, खाजी मोत हादा, अथवा खाजी आन्सुमिदा, खाजी मोत हाम्दा।
हुन्छ।
यसरी त्यसलाई प्र्याक्टिस चाहिँ बढी गर्नुपर्छ। अब हामीले प्र्याक्टिस गर्ने हो, बुझ्ने कुरो भनेको यही नै हो होइन। अर्को छ हाम्रो जी माल्दा। जी माल्दा है, यो जी माल्दा पनि लाग्ने भनेको यो जी जस्तै हो, भिएसटीमा लागेर माल्दा, आन्ताको ठाउँमा माल्दा, म धाताको ठाउँमा माल्दा लाग्ने हो होइन। अनि जी माल्दा चाहिँ यो पनि एउटा अर्को के हो त नेगेटिभ बनाउने तरिका हो। यो विशेष गरी आदेश तथा अनुरोधहरूमा, आदेश दिने खालका वाक्य तथा अनुरोध गर्ने खालका वाक्यहरूमा चाहिँ लाग्छ कि नेगेटिभ बनाउँदाखेरि यो चाहिँ। अनि जस्तो सेयो उसेयो नुहोस् भन्ने अर्थ लाग्छ, बसिदा उस्दा होइन, औ सिप्सियो उसिप्सियो, सिप्सियो हुनुपर्ने, यहाँ सिप्सियो भएको छ, सिप्सियो है, यहाँ मिस्टेक भएको छ, सिप्सियो उसिप्सियो जस्तोलाई चाहिँ नेगेटिभ बनाउँदाखेरि चाहिँ यसले काम गर्छ भने चाहिँ यो जी माल्दाको हामीले केही पनि अरू गरेका छैनौँ, यहाँ स्ट्रक्चरहरू लेखाएको।